मैले सुरु गरेँ है। ल, अब सबैजनालाई एकदम हार्दिक हार्दिक स्वागत छ हाम्रो क्लास 10 को अप्सनल म्याथको कोअर्डिनेट ज्योमेट्रीमा। हामी कोअर्डिनेट ज्योमेट्री पढ्दै थियौँ र कोअर्डिनेट ज्योमेट्रीमा मैले लेक्चर 1 मा केही फर्मुलाहरू तिमीहरूले जुन बेसिक कुराहरू जान्नुपर्ने त्यो सिकाएँ। लेक्चर 2 मा हामीले एङ्गल बिट्विन स्ट्रेट लाइनका विषयमा कुरा गऱ्यौँ। लेक्चर 3 मा हामीले angle between pair of straight लाइनको विषयमा कुरा गऱ्यौँ भने आज लेक्चर 4 मा हामी सर्कलका विषयमा कुराकानी गर्दैछौँ। जो जो नयाँ विद्यार्थीहरू छन् उहाँहरूले ग्रुपमा जोइन भइसकेपछि नोटहरू ती ग्रुपमा पाइहाल्नुहुन्छ, भेटाइहाल्नुहुन्छ र पिडी के अरे रेकर्डेड भिडियो चाहिँ पिन्ड मेसेजमा क्लिक गर्नु होला। रेकर्डेड भिडियो हेर्नको लागि ग्रुपमा भएको पिन्ड मेसेजमा क्लिक गरेर रेकर्डेड भिडियोजहरू तपाईँले छुटेको क्लासहरू मजाले लिन सक्नुहुन्छ। अब आज हामी सर्कल, हजुर।
सर। त्यो म नेपाली मिडियमबाट हो सर, मलाई हल्का नेपालीबाट पनि बुझाइदिनु होला।
ए, मैले बुझाउने काम सबै नेपालीमा हो, लेख्ने काम मात्रै अङ्ग्रेजी हो, नत्र बुझाउने काम सबै नेपालीमा हो, चिन्ता नलिनु।
हुन्छ सर।
ल, अब आज हामी सर्कल सुरु गर्दैछौँ। त यो सर्कल र बक्लोल भनेको हो के? यो बक्लोल सर्कल भनेको के रहेछ त? पहिला यो बुझौँ त्यो कुरा, कहाँबाट आयो यो सर्कल, होइन? यसको इतिहास हिस्ट्री के हो त यो भन्ने कुरा बुझौँ। त सर्कल बुझ्नको लागि सुरुमा हामीलाई थाहा हुनुपर्छ कोन। कोन भनेको के हो? आइसक्रिम खाने कोन, बर्थडेको बेलामा टाउकोमा ह्याप्पी बर्थडे टु you भनेर लाउने खालके कोन, त्यसलाई भन्छ कोन, नेपालीमा भन्छ यसलाई सोली। तिमीहरूले पढेको छौ कम्पलसरी म्याथमा पनि कोन। त कोन भनेको एउटा थ्री डाइमेन्सनल अब्जेक्ट हो। थ्री डाइमेन्सनल भनेको जसको चाहिँ तिनवटा डाइमेन्सन हुन्छ, लेन्थ ब्रेथ हाइट हुन्छ भनेर हामी सिम्पली रूपमा भन्छौँ। जस्तो तिमीहरूले थ्री डाइमेन्सनल फिगरहरू चाहिँ रियल लाइफमा देख्न सक्छौ क्या, रियल लाइफमा। अब क्युबोइड भनेको तिमीहरूको बुक हो, क्युबोइड क्युब भनेको तिमीहरूको बुक त्यस्तै ठ्याक्कै सेपको हुन्छ। कोन भनेपछि बर्थडेमा टाउको लाउने टोपी भइहाल्यो, सिलिन्डर भनेको सिलिन्डर ग्यास भइहाल्यो, सिलिन्डर अथवा बोतल पानी खाने बोतल सिलिन्डर भइहाल्यो। र थ्री डाइमेन्सनल फिगर भनेको चाहिँ हामीले थ्री डाइमेन्सनल फिगरलाई थ्री डाइमेन्सनल अब्जेक्ट भन्न सक्छौँ, तर टु डाइमेन्सनल फिगरलाई टु डाइमेन्सनल अब्जेक्ट भन्न सक्दैनौँ। टु डाइमेन्सन कहिले पनि अब्जेक्ट हुँदैन, त्यो फिगर मात्रै हुन्छ, त्यो चाहिँ प्लेन फिगर भन्छौँ त्यसलाई हामी। भनेको दुईटा मात्रै डाइमेन्सन भएको रियल वर्ल्डमा एक्जिस्ट गर्दैन क्या। अब सर्कल भनेको रियल वर्ल्डमा हुँदैन क्या, किनकि रियल वर्ल्डमा त तिमीहरूले सर्कल बनायो भने थोरै अलिकति थिकनेस भइहाल्छ क्या, थोरै थिकनेस भइहाल्छ। जुन तिमीहरूले हातमा लाउँछौ नि रबर हुन्छ नि, रबर ब्यान्ड, हुन त त्यो सर्कल हो तर त्यसको थिकनेस छ क्या। थिकनेस भइसकेपछि त्यो थ्री डाइमेन्सन फिगर भयो, त्यसलाई टु डाइमेन्सन भनेर भन्न मिल्दैन। सर्कलको त जिरो थिकनेस हुन्छ, ट्रायङ्गलको जिरो थिकनेस हुन्छ, रेक्टेङ्गलको जिरो थिकनेस हुन्छ, स्क्वायर, ट्रापेजियम, काइट, यी सबै टु डाइमेन्सन फिगर हो। त हाम्रो सर्कल भनेको पनि टु डाइमेन्सन फिगर हो, तर कोन भनेको चाहिँ थ्री डाइमेन्सन फिगर हो। यो प्लेन मैले एउटा बनाएको छु नि, यो प्लेन, अब कोन भनेको त बुझ्यौ, यो प्लेन भनेको के हो भने नि सिम्पल भाषामा बुझ्यो चक्कु। त्यो चक्कु जुन छ नि that is एउटा प्लेन हो। त्यो चाहिँ प्लेन भन्ने कुरो तिमीहरूले क्लास 11 मा बहुतै डिटेलमा पढ्छौ, दिमाग खराब गरेर राखिदिन्छ तिमीहरूको प्लेनले। डिरेक्सन कोसाइन, डिरेक्सन रेसियो, यस्ता एक्स वाइ जेड कोअर्डिनेट, तिनटै कोअर्डिनेट पढ्नुपर्छ। त अहिले चाहिँ सिम्पल भाषामा बुझिराख कि प्लेन भनेको एउटा चक्कु जस्तो बुझ। अब मैले यतापट्टि एउटा कोन राखेको छु। अब तिमीहरूले कम्पलसरी म्याथमा पढाएको छौ नि त होइन, vertical height, slant height, vertex, base भनेर पढेको छु। यहाँ पनि त्यही हो, तर नाम फरक छ। एउटै मान्छेको नाम, न्वारनको नाम अर्कै हुन्छ विलास कुमारी, नागरिकतामा अर्कै हुन्छ स्वेच्छा, बुढाले अथवा दाईले अर्कै नामले बोलाउँछ, ए काली भनेर बोलाउलान्। त नाम बेग्ला बेग्लै हुन्छ, ठाउँ अनुसारको परिवेश अनुसारको नाम हुन्छ होइन। त यो कोनमा पनि के छ भने नि, जहाँ तिमीहरू स्लान्ट हाइट भनेर भन्थ्यौ, त्यसलाई चाहिँ यहाँ भनिन्छ जेनेरेटर। अप्सनल म्याथमा चाहिँ जेनेरेटर भन्छ नै, फेरि कमर्सियल म्याथमा के भन्छन् यसलाई? स्लान्ट हाइट भन्छन्। सिमिलरली अब यो पोइन्ट ए भयो भने यो ए पोइन्टलाई के भन्छन्? भर्टेक्स भन्छन्। यो त भर्टेक्स नै भइहाल्यो, केही फरक परेन, भर्टेक्स। अर्को यो ए भन्ने पोइन्टबाट मैले सिधा यसरी अर्को कलरले गर्छु, एउटै कलर भयो भने त फेरि तिमीहरू कन्फ्युजन हुन्छौ। यो ए भन्ने पोइन्टबाट सिधा मैले यो तल तल बेसमा के छ यहाँ कोनको बेसमा सर्कल छ, एउटा पोइन्ट ताने, के अरे लाइन ताने, यो पोइन्टलाई ओ भनेर मैले राखिदिएँ। त जुन यो एओ छ नि, एओलाई तिमीहरूले के भन्थ्यौ? भर्टिकल हाइट भनेर भन्थ्यौ होइन। त यतापट्टि के भन्छौ? यसलाई एक्सिस भन्छौ। यतापट्टि के भन्छौ? यो जुन भर्टिकल लाइन ताने यो भर्टेक्सबाट बेससम्म जुन चाहिँ ठ्याक्कै 90 डिग्री हुन्छ, ट्याक्कै 90 डिग्री हुन्छ, यसलाई भनिन्छ एक्सिस। कम्पलसरी म्याथमा यसलाई भर्टिकल हाइट। र अर्को यो एङ्गल जुन बनाएको छ नि यो कोनमा, हेर यो एङ्गल, यो एङ्गललाई हामी के भन्छौँ?
भर्टिकल एङ्गल भन्छौँ। के भन्छौँ? यो एङ्गललाई पुरै भर्टेक्समा बनेको एङ्गललाई भर्टिकल एङ्गल भनिन्छ र ठ्याक्कै यो आधी मात्रै एङ्गल लिए भने यो आधी एङ्गललाई चाहिँ सेमी भर्टिकल एङ्गल भनेर भनिन्छ। यो अल्फा भनेर मैले लेखेँ, यो अल्फा भनेको चाहिँ के हो? Semi vertical angle. कहिलेकाहीँ यही सोधिराखेको हुन्छ क्या तिमीहरूलाई 1 मार्क्सतिर 2 मार्क्सतिर डिफिनेसन पनि सोध्छ सर्कलको, प्याराबोला, इलिप्स र हाइपरबोला, यो चारवटाको डिफिनेसन सोधिराखेको हुन्छ। कहिलेकाहीँ चाहिँ यो सिम्बलले के के जनाउँछ भन भनेर भन्छ। यो बुझ्नु, यो सेमी भर्टिकल एङ्गल हो। अब यो कोनलाई पनि फेरि यसको अर्को नाम छ क्या, यसलाई हामी राइट सर्कुलर कोन भन्छौँ क्या। यसलाई के भनिन्छ भने राइट सर्कुलर कोन भनेर भनिन्छ। अब के हो राइट सर्कुलर कोन भनेको भन्दाखेरि सिम्पल हेर यहाँ बुझिहाल्छौ। यो कोन भयो, यो पनि त कोन हो कि होइन? यो चाहिँ कोन होइन हो, तर यसले यहाँ के 90 डिग्री बनाउँछ होला तिमीलाई लाग्छ? यो एङ्गल 90 डिग्री हुन्छ त? हुँदैन क्या, यो एङ्गल 90 राइट एङ्गल हुँदैन। त्यही भएर यो कोन राइट सर्कुलर कोन होइन, यसलाई हामी अब्लिक कोन भन्छौँ। यसलाई के भन्छौँ? अब्लिक कोन। यदि एक्सिसले अथवा भनौँ भर्टिकल हाइटले बेससँग 90 बनाउँछ भने त्यसलाई राइट सर्कुलर कोन पनि भनिन्छ। सिम्पल भाषामा कोन मात्रै भनौँ भने हामीले के बुझ्नु पर्यो? That is a right circular cone. र हाम्रो सिलेबसमा यो अब्लिक कोन सबलिक कोन केही पनि छैन, अन्ली राइट सर्कुलर कोन छ है। सो एउटा यस्तो कोन रहेछ। यहाँ मैले अहिले तिमीहरूलाई के बुझाएँ भने मैले कोन बुझाएँ क्या, कोनमा के के टर्मिनोलोजीहरू हुँदो रहेछ भन्ने कुरो बुझाएँ। किन बुझाएँ? किनकि अब यही कोनलाई एउटा चक्कुले काटिदिने हो भनेको एउटा प्लेनले के गरिदिने हो? इन्टरसेक्ट गरिदिने हो। चक्कुले काटिदिने भनेको के हो? प्लेनले काटिदिने हो, प्लेनले इन्टरसेक्ट गर्ने हो। यो चक्कुले विभिन्न तरिकाले तिमीहरूले काट्छौ, निन्जा टेक्निक लगाएर बाङ्गो टिङ्गो काट्ने, सिधा काट्ने, विभिन्न तरिकाले काट्यो भने विभिन्न तरिकाका फिगर बन्छन् क्या। तरिकाले चाहिँ काट्नु पर्यो, कसरी काट्दाखेरि के फिगर बन्छ भन्ने कुरो चाहिँ त्यही हो डिफिनेसन। अब यहाँ हामी सर्कलको कुरा गर्दैछौँ त यो प्लेनले कसरी काट्नु पर्यो त भन्दाखेरि यी यसरी काट्नु पर्यो, चट्ट लाएर सट्ट हेर त। अब यो कसरी काटेको छ यसलाई भन्दा के भन्ने? यो प्लेनले त काटेँ मैले, यो कोनलाई काटे त मैले काटेँ, अब कसरी काटेँ त भन्नु त पर्यो, कसरी काटेँ? कसरी काटेँ भन्दाखेरि तिमीहरूले भन्न सक्छौ कि हाम्रो यहाँ जुन बेस छ, यहाँ बेसमा त सर्कल छ नि त, यो कोनको बेसमा सर्कल छ, बेससँग प्यारलल भएर मैले प्लेन राखेँ अनि काटिदिएँ। बेससँग प्यारलल छ नि त, ठ्याक्कै हेर त, बेससँग प्यारलल छ कि छैन? छ। यो प्लेन भयो, यो बेस भयो, प्यारलल छ। बेससँग प्यारल राखेर मैले चट्ट काटेँ। चट्ट काटिसकेपछि यो माथिको टुप्पोलाई मैले के गर्दै फाल्दै, माथिको टुप्पोलाई मैले के गर्दै फाल्दै। अब इमेजिन गर, यो माथिको टुप्पोलाई फालिसकेपछि अनि यो कालो कलरको प्लेनलाई पनि निकाल्यो भने तिमीहरूले माथिबाट हेर्दा के देख्छौ? सर्कल देख्छौ। यी के देख्छौ? सर्कल देख्छौ क्या। त सर्कल भनेको के हो भन्दाखेरि सर्कल भनेको एउटा प्लेन फिगर हो, एउटा टु डाइमेन्सनल फिगर हो, एउटा क्लोज्ड कर्भ हो, क्लोज्ड कर्भ हो। प्याराबोला त क्लोज्ड कर्भ होइन, हाइपरबोला पनि क्लोज्ड कर्भ होइन, इलिप्स चाहिँ बरु क्लोज्ड कर्भ हो, सर्कल पनि क्लोज्ड कर्भ हो। त एउटा टु डाइमेन्सनल क्लोज्ड कर्भ हो सर्कल, जुन कसरी बन्दो रहेछ? जुन चाहिँ एउटा चक्कुले कोनलाई काट्दाखेरि बन्दो रहेछ। कसरी काट्दा बन्दो रहेछ? बेससँग प्यारल भएर काट्दाखेरि बन्दो रहेछ। हो त यहीँबाट आयो डेफिनेसन क्या, यही आयो परिभाषा। What is the circle भनेर भन्यो भने a circle is a two dimensional figure, ब्ल्याकेटभित्र closed curve भनेर लेख्नु, which is formed by the intersection of the plane, intersection of the plane such that the plane is parallel to the base of cone, parallel to the base of cone. यही भयो डेफिनेसन। कुन चाहिँ ठुलो कुरा हो डेफिनेसन लेख्न, बुझेपछि डेफिनेसन लेख्न जिन्दाबाद। अब अर्को कुरा पनि भन्न सकिन्छ यहाँ, अर्को के कुरा पनि भन्न सकिन्छ भने यो हेर, यो हो एक्सिस, यो के हो? यो एक्सिस हो। त यो जुन प्लेन छ, यो प्लेन र यो एक्सिस बिचको एङ्गल कति हुन्छ? ठिटा हुन्छ क्या। अब यो प्लेन र एक्सिस बिचको एङ्गल त मैले यहाँ देखाउन सक्दिनँ, हेर तिमीले त आफै बुझ्नुपर्छ इमेजिन गरेर, किनकि प्लेन भनेको पनि 3D figure हो, कोन भनेको पनि 3D figure हो। त प्लेनले एक्सिससँग कति डिग्री बनाइराखेको हुन्छ? ठ्याक्कै 90 डिग्री बनाइराखेको हुन्छ, ट्याक्कै लाएर 90 डिग्री बनाइराखेको हुन्छ। सो जति बेला सर्कल बन्छ नि त्यति बेला प्लेनले एक्सिससँग ठ्याक्कै 90 डिग्री बनाउँछ भन्ने कुरो पनि थाहा पाइरह। के जान्छ थाहा पाउँदा बिग्रिँदैन कुनै कुरा गर्नु, होइन? हो त यसलाई हामी भन्छौँ सर्कल। काम कुरो तमाम भयो।
यसरी बन्छ सर्कल। त्यही मैले यहाँ डेफिनेसन लेखिदिएको छु। A closed curve formed when a plane cuts cone parallel to its base is known as circle. Here the angle made by plane to the axis of the cone is 90 degree. यसरी तिमीहरूले जबरजस्त डेफिनेसन लेख्न सक्छौ। अब फिगर सिगर पनि बनाइदिनु, यही फिगर बनाइदियो भने पनि भइगयो, यही फिगर बनाइदियो भने पनि भइगयो, काम तमाम है त। अथवा सर्कलको अर्को एउटा तरिकाले परिभाषा पनि दिन सकिन्छ। सर्कलको एउटा परिभाषा दिन सकिन्छ। हेर यहाँ के परिभाषा दिन सकिन्छ। एउटा पोइन्ट छ अरे, के छ अरे, एउटा पोइन्ट छ अरे। यो पोइन्ट चाहिँ घुम्छ अरे क्या, एउटा बाटोमा घुम्छ अरे। यो पोइन्ट के गर्छ अरे, एउटा बाटोमा घुम्छ अरे। अब तिमीहरू पनि त बाटो बाटोमा हिँड्छौ होइन, त यो पोइन्ट पनि एउटा बाटोमा घुम्छ अरे। तर कसरी कस्तो बाटोमा घुम्छ भने नि, यो पोइन्ट त्यस्तो बाटोमा घुम्छ, त्यस्तो बाटोमा घुम्छ कि यो पोइन्ट जहाँ हुँदाखेरि पनि एउटा फिक्स्ड पोइन्टबाट यो पोइन्टसम्मको डिस्टेन्स चाहिँ जहिले पनि बराबरी हुन्छ है, जहिले पनि बराबरी हुन्छ। सो के हो त सर्कल भनेको भन्दाखेरि यहाँ हेर, सर्कल भनेको त्यो बाटो हो। यो बाटोलाई हामी सर्कल भन्छौँ, हो कि होइन? यो बाटो हो कि होइन भन त। यहाँ सुरुमा के थियो? यहाँ सुरुमा एउटा पोइन्ट मात्रै थियो, डिलिट ल हेर, यहाँ एउटा पोइन्ट थियो। यो पोइन्ट हिँड्यो, यहाँ पुग्यो, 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 यसरी हिँड्यो क्या। हिँड्दा हिँड्दै यसले के बनायो? आफै बाटो बनायो क्या। यसले हिँड्दा हिँड्दा के गर्यो? आफै बाटो बनायो। यो पोइन्ट हिँड्दा हिँड्दै यहाँ बाटो बनायो यसले। यही बाटोलाई सर्कल भन्छन् क्या हामी। र यो लोकस भनेको के हो? यो लोकस भनेको के हो, के हो, के भन्छौँ नि, यो केही होइन। लोकस भनेको बाटो हो। के हो? बाटो। अङ्ग्रेजीमा तिमीहरूले यसलाई के भन्न सक्छौ? पाथ भन्न सक्छौ। त सर्कल भनेको के हो? बाटो हो। के को बाटो हो? यो पोइन्टको बाटो हो। के को बाटो हो? यो पोइन्टको बाटो हो। तर त्यो बाटो चाहिँ कसरी बन्छ भन्ने कुरा, बाटो जस्तो नि बन्न सक्छ नि, यस्तो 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 तरिकाले पनि बन्न सक्थ्यो। तर यहाँ ठ्याक्कै मैले गोलो बाटो बनाइदिएँ। त बाटो चाहिँ कसरी बन्छ त भन्दाखेरि बाटो त्यसरी बन्छ जब जुन त्यो पोइन्ट छ नि, यो पोइन्ट चाहिँ यसरी हिँड्छ अरे, जसको कारणले गर्दाखेरि एउटा कुनै फिक्स्ड पोइन्टबाट त्यो जुन घुम्ने पोइन्ट छ, घुमन्ते पोइन्ट, त्यो घुमन्ते पोइन्टको चाहिँ डिस्टेन्स जहिले पनि जहाँ पनि बराबरी हुन्छ, यहाँ पनि बराबरी हुन्छ। मानिलिउँ यो पोइन्ट घुमेर यहाँ आइपुग्यो त यहाँ पनि यो डिस्टेन्स त्यति नै हुन्छ, यहाँ जति छ यहाँ पनि त्यति नै हुन्छ। मानिलिउँ त्यो पोइन्ट घुमेर यहाँ आइपुग्यो भने पनि डिस्टेन्स बराबरी नै हुन्छ। हो, त्यस्तो खालको बाटोलाई सर्कल भनिन्छ। त त्यही लेखे हो, circle is a locus of a point भनेको एउटा पोइन्टको बाटो हो, which moves such that its distance from a fixed point is constant. Its distance from the fixed point, एउटा फिक्स्ड पोइन्टबाट त्यो घुमिराख्ने घुमन्ते पोइन्टसम्मको डिस्टेन्स चाहिँ जहिले पनि के हुन्छ? कन्स्ट्यान्ट हुन्छ अरे। र त्यो डिस्टेन्सलाई हामी के भन्छौँ? त्यो डिस्टेन्सलाई हामी भन्छौँ रेडियस। त्यो कन्स्ट्यान्ट जुन डिस्टेन्स छ, that constant distance is known as, constant distance is known as, त्यसलाई नै हामी रेडियस भनेर भन्छौँ। र जुन त्यो फिक्स्ड पोइन्ट भनेर हामी भनिराखेका थियौँ नि, यो फिक्स्ड पोइन्ट, बिचको फिक्स्ड पोइन्ट, घुमन्ते बाटोको पोइन्ट होइन, घुम्ने पोइन्ट होइन, बिचको पोइन्ट हो। त्यो जुन यो फिक्स्ड पोइन्ट छ, that fixed point is known as center of the circle. त्यसलाई चाहिँ हामी सेन्टर भनेर भन्छौँ। यही हो। यो अर्को तरिकाले पनि तिमीहरूले डेफिनेसन लेख्न सक्छौ, जुन तरिकाले डेफिनेसन लेख। होइन, म त के भन्छु भने वान मार्क्समा सोध्यो भने दुइटै तरिकाले डेफिनेसन लेख चेक गर्ने सर पनि ओहो बा यार, यो विद्यार्थीले त मभन्दा पनि धेरै बुझाएर रहेछ यार भनेर भन्छ। यसो फिगर पनि बनाइदिनु चट्ट लाएर है त। ल भन अङ्कित गैरेजी, भन्नुहोस् त के भयो तपाईँलाई प्रब्लम? अङ्कित गैरेजी खै त?
सर भयो, बुझेँ सर।
ए बुझ्यौ ल, ठिक छ, गुड गुड। अब यो त बुझ्ने कुरा भयो होइन, सर्कलको परिभाषाको कुराहरू हामीले बुझ्ने भयो। अब म्याथमेटिकलतिर पनि जाउँ न त यार, प्रब्लम सल्भ गर्नुपर्ने छ, मार्क्स त चाहियो होइन, जसरी पनि लिएर आउनु त पऱ्यो, एसीमा अलि राम्रै मार्क्स भए पनि। त सुरुमा इक्वेसनमा जाउँ, सर्कलको इक्वेसन है। खासमा सर्कलको चाहिँ यो तिनवटा तरिकाको इक्वेसन छ, तिनवटा तरिकाको इक्वेसन छ र विभिन्न कन्डिसन्सहरू छन्। पहिलो इक्वेसनलाई हामी भन्छौँ जेनरल इक्वेसन। पहिलो इक्वेसन भनेको जेनरल इक्वेसन। के हो general equation? X square plus y square plus 2gx plus 2fy plus c is equals to 0। यसलाई हामी सर्कलको जेनरल इक्वेसन भन्छौँ। जेनरल इक्वेसन भनेको के हो? त्यस्तो खालके इक्वेसन जसले जस्तो सुकै सर्कललाई पनि रिप्रेजेन्ट गर्न सक्छ, जस्तो सुकै सर्कललाई पनि रिप्रेजेन्ट गर्न सक्छ, त्यसलाई भनिन्छ general equation of the circle. जस्तो हाम्रो ax plus by plus c is equal to 0 भन्ने यो एउटा के हो? लाइनको जेनरल इक्वेसन हो क्या। जस्तो सुकै लाइन होस्, x by a plus y by b equal to 1 वाला लाइन होस्, y minus y1 is equal to mx minus x1 वाला लाइन होस्, y is equal to mx plus c वाला लाइन होस्, जस्तो सुकै लाइन होस् त्यसलाई ax plus by plus c ले रिप्रेजेन्ट गर्न सक्छ। सिमिलरली जस्तो सुकै सर्कल होस्, x minus h whole square plus y minus k whole square is equal to 0 होस्, अथवा x minus x1 x minus x2 plus y minus y1 y minus y2 equal to 0 होस्, अहिले त्यो सबै लेखाउँला म। जस्तो सुकै सर्कललाई पनि रिप्रेजेन्ट गर्ने इक्वेसन भनेको यो जेनरल इक्वेसन हो, हैन? अब हेर, यो जेनरल इक्वेसनमा सर्कलको सेन्टर के हुन्छ र रेडियस के हुन्छ भन्ने कुरो याद गरिराख। सर्कलको सेन्टर हुन्छ -g, -f, यसलाई हामी सेन्टर भनेर भन्छौँ। र रेडियस कति हुन्छ? यदि रेडियस सोध्यो भने root under g square plus f square minus c, यसलाई चाहिँ हामी रेडियस भनेर भन्छौँ है। यो याद गरिराख, सेन्टर र रेडियस। अर्को छ स्ट्यान्डर्ड फर्म, सर्कलको स्ट्यान्डर्ड फर्म। स्ट्यान्डर्ड फर्म भनेको के हो? X minus h को whole square plus y minus k को whole square is equals to r square. यसलाई चाहिँ हामी के भन्छौँ? सर्कलको स्ट्यान्डर्ड फर्म। जस्तो हाम्रो लाइनको पनि पढेको थियौँ नि हामीले, स्लोप र why intercept दिएको बेलामा y equal to mx plus c, slope intercept form भनेको एउटा स्ट्यान्डर्ड फर्म भयो। यसमा चाहिँ धेरै छन्, लाइनमा धेरै छन्। डबल इन्टरसेप्ट फर्म भनेको चाहिँ दुईटा इन्टरसेप्ट दिएको बेलामा के हो लाइनको standard form? X by a plus y equal to 1 हो त। यहाँ त्यही हो, यदि सर्कलको सेन्टर र रेडियस थाहा छ भने हामीले इक्वेसन निकाल्न सक्छौँ, त्यसलाई हामी स्ट्यान्डर्ड फर्म भन्छौँ। X minus h को whole square plus y minus k को whole square is equal to r square, जहाँ सेन्टर भनेको के हो? एच कमा के हो, र रेडियस भनेको के हो? आर हो। दुईटा। अर्को डायमिटर फर्ममा छ। अर्को चाहिँ के छ हाम्रो? डायमिटर फर्ममा छ। यानि कि एउटा सर्कल छ, सर्कल छ। अब
सर, त्यो स्ट्यान्डर्ड फर्म भने कस्तो हो?
स्ट्यान्डर्ड फर्म भनेको सेन्टर र रेडियस तिमीलाई ठ्याक्कै दिएको छ भने, ठ्याक्कै सेन्टर र ठ्याक्कै रेडियस दिएको छ भने त्यो सेन्टर र रेडियस युज भएको इक्वेसनलाई हामी के भन्छौँ? स्ट्यान्डर्ड फर्म भनेर भन्छौँ। कुरो बुझ्यो? ल, अब यहाँ अर्को हेर, डायमिटर फर्म। डायमिटर फर्म भनेको के हो भने यदि कुनै पनि डायमिटरको इन्ड पोइन्ट्सहरू दिएको छ, इन्ड पोइन्ट्स भनेको ल यो मानिलिउँ x1 y1, अब 1, 2 5, 6 दिन सक्छ, अर्को 3, 5 2, -1 जे पनि दिन सक्छ। दुईटा पोइन्ट दिएको छ, कुनै पनि दुईटा पोइन्ट x1 y1 र x2 y2 दिएको छ भने डायमिटरको इन्ड पोइन्टको कोअर्डिनेट्सहरू दिएको छ भने हामीले डाइरेक्टली सर्कलको इक्वेसन निकाल्न सक्छौँ। र त्यो सर्कलको इक्वेसन भनेको के हुन्छ? X minus x1 y minus y1, x minus x1 x minus x2 plus y minus y1 अनि y minus y2 is equals to 0। यसलाई चाहिँ हामी सर्कलको डायमिटर फर्म, कहिलेकाहीँ सोधिदिन सक्छ तिमीहरूलाई, फर्मुला लेख है डायमिटर फर्मको भनेर पनि सोधिदिन सक्छ, अथवा ब्रिज कोर्समा यो डायमिटर फर्मको फर्मुला कुन हो, तलको मध्ये कुन ठिक छ, x minus x1 y minus y1 plus x minus x2 y minus y2, यसरी दिइराखेको हुन्छ कि तिमीहरूले त्यो टिक पनि लगाउनुपर्छ, त याद गरिरह। यो भयो कुरा। यो तिनवटा इक्वेसन छ सर्कलको, र यो तिनवटा इक्वेसनले हामीले काम तमाम गरिदिन्छौँ, सबै सबै प्रब्लमहरू हामी काम तमाम गरिदिन्छौँ यही तिनवटा इक्वेसनले सर्कलको। अब विभिन्न कन्डिसन्सहरू छन्, सर्कलले एक्स एक्सिसलाई छुयो भने के हुन्छ, वाइ एक्सिसलाई छुयो भने के हुन्छ, अथवा दुईटै एक्सिसलाई छुयो भने के हुन्छ भन्ने कुरा कन्डिसनहरू छ।
त्यो कन्डिसन त अब यहाँ नलेखाउँदा पनि हुने हो, त्यही पनि हेरिरह ल। कन्डिसन्स, पहिलो कन्डिसनमा सर्कल टचेज एक्स एक्सिस। त कुनै पनि सर्कलले यदि मानिलिउँ एक्स एक्सिसलाई छोएको छ भने यो सर्कल भयो, ल यो एक्स एक्सिस भयो हैन, एक्स एक्सिस, यो वाइ एक्सिस। तर यो सर्कलले के गरिराखेको छ? एक्स एक्सिसलाई छोएको छ। अब यस्तो कन्डिसनमा के हुन्छ त भन्ने कुरा, के हुन्छ भन्ने कुरा हेर। तिमीहरूले त यो कुरा त थाहा छ नि तिमीहरूलाई, यो एक्स एक्सिस हो, यो वाइ एक्सिस हो। मानिलिउँ यो पोइन्ट 1, 2 छ भने तिमीहरू के भन्छौ? यहाँ 1 छ अनि यहाँ 2 छ, ए होइन त 1, 2, 1 2 3 छ भने यो डिस्टेन्स 1 युनिट भयो अनि यो डिस्टेन्स चाहिँ 2 युनिट भयो, 2 युनिट। अनि त्यही भएर यो पोइन्ट भनेको 1, 2 हो कि होइन? हो। सिमिलरली मानिलिउँ यो सर्कलको सेन्टर चाहिँ हामीले मान्यौँ एच कमा के छ अरे, सर्कलको सेन्टर एच कमा के छ अरे, हो। अब सर्कलको सेन्टर एच कमा के छ भन्नुको मतलब के हो? यहाँदेखि यहाँसम्म एच भन्ने डिस्टेन्स हो, हो। र यहाँदेखि यहाँसम्म के भन्ने डिस्टेन्स हो कि होइन? हो। त्यही भएर त यो एच कमा के भयो, हो कि होइन? त्यसो भए यो त हाम्रो बक्लल रेडियस होइन र भने, हेर त यो सी, यहाँ मैले ए लेखेँ, सिए भनेको रेडियस हो कि होइन? हो, सी भनेको रेडियस हो। त जब सर्कलले एक्स एक्सिसलाई छुँदो रहेछ तब के हुँदो रहेछ भन्दाखेरि के रेडियसको भ्यालु र के को भ्यालु बराबरी हुँदो रहेछ क्या। रेडियसको भ्यालु र के को भ्यालु के हुँदो रहेछ? बराबरी हुँदो रहेछ। एउटा कन्डिसन भयो। अब यो त तिमीलाई यतिकै मैले यहाँ नबुझाएको भए पनि हुन्थ्यो, डाइरेक्ट क्वेसन बुझाउँदा पनि हुन्थ्यो, तर तिमीहरूले यहाँ बुझ्यो भने सजिलो भयो। अब हाम्रो सर्कलको इक्वेसन के हो खासमा? यक्स माइनस यचको whole square plus y minus के को whole square is equal to r square भयो। अब सर्कलको इक्वेसन चेन्ज हुने भयो, x minus h square plus y minus, अब के को ठाउँमा आर राख्दा पनि भयो, आर स्क्वायर, यही हुने रहेछ सर्कलको इक्वेसन। अथवा यसलाई यसरी पनि भन्न सकियो, सर्कलको इक्वेसन के हुन्छ? एक्स माइनस एचको होल स्क्वायर why minus के को whole square is equal to k square पनि हुने भयो, जुन तरिकाले लेख्दा पनि भयो। यस्तो केसमा सर्कलको इक्वेसन चेन्ज हुने रहेछ। के is equal to are भएको बेलामा के को ठाउँमा आर राख्न पाउँछौ, आरको ठाउँमा के राख्न पाउँछौ, जे पनि राख्न पाउँछौ, आरको ठाउँमा के, के को ठाउँमा आर, जसरी राख। ल क्वेसन कहिलेकाहीँ त्यसरी नै बनाएर दिन्छ क्या, सर्कलले एक्स एक्सिसलाई छुन्छ अनि त्यसको सेन्टर दिएको छ भने ल इक्वेसन निकाल भन्न सक्छ, तिमीहरूले निकाल्न सकिहाल्छौ, किनकि रेडियस दिनु परेन, रेडियस भनेको के को भ्यालु हुन्छ। त्यो एउटा कन्डिसन भयो। अर्को condition, circle touches y axis, सर्कलले Y एक्सिसलाई छुयो भने के हुन्छ भन्ने कुरा हो। ल मानिलिउँ एउटा सर्कलमा बनाइहाल्छु यहाँ, ल यो सर्कल भयो, ल वाइ एक्सिस पनि बनाइहालौँ, ल वाइ एक्सिसलाई छुयो, एक्स एक्सिस पनि बनाइहालौँ, ल एक्स एक्सिस भयो। तर यहाँ सर्कलले वाइ एक्सिसलाई छोयो, यो एक्स भयो, यो वाइ भयो। त मानिलिउँ यो सर्कलको सेन्टर यदि एच कमा के छ अरे, यो सेन्टर एच कमा के हो भने हामीले के बुझ्नु पर्यो? यहाँदेखि यहाँसम्मको डिस्टेन्स, अब यसलाई सिधा यसरी तान्ने हो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स यो एच हुन्छ। अनि यो डिस्टेन्सको भ्यालु कति हुन्छ? के हुन्छ? यो चाहिँ के हुन्छ? यति के हुने भयो एच कमा के भनेको। त्यसो भए तिमीहरू यहाँ ध्यान दिएर हेर त, यो डिस्टेन्स भनेको रेडियस हो कि होइन? हो। त यहाँ रेडियस र एचको भ्यालु त बराबरी छ कि छैन हेर त, प्यारल र अपोजिट छ, हो। त्यही भएर जब सर्कलले वाइ एक्सिसलाई छुन्छ त्यति बेला के हुने रहेछ भन्दाखेरि एचको भ्यालु चाहिँ आरसँग बराबरी हुने रहेछ क्या, एच इक्वल्स टु आर हुने रहेछ।
भइहाल्यो। अब इक्वेसन यहाँ त्यही अनुसार चेन्ज हुन्छ। यहाँ तिमीहरूले एक्स माइनस एचको whole square plus y minus के को whole square equal to r square छ नि, आर स्क्वायर ठाउँमा पनि एच स्क्वायर लेख्न सक्छौ। सर्कलको इक्वेसन यस्तो भइदिन्छ। अथवा यसलाई यसरी पनि लेख्न सकियो, x equal to r square plus y minus k square is equal to r square। दुवैतिर आर राख्दा पनि भयो, दुवैतिर एच राख्दा पनि भयो। यस्तो भइदिन्छ सर्कलको इक्वेसन। यो सेकेन्ड कन्डिसन। अब अर्को थर्ड कन्डिसन भनेको के हो? दुइटै एक्सिसलाई छुयो भने के हुन्छ भन्ने कुरा। Circle touches both axis। दुइटै एक्सिसलाई छुयो भने के हुन्छ तब? दुइटै एक्सिसलाई छुयो भने दुइटै मर्ज गर्ने त हो। ल, अब यहाँ हेऱ्यो भने यो सर्कलले दुइटा एक्सिसलाई छोएको छ। मानिलिउँ यो सेन्टर एच कमा के हो, अर्थात् यो भ्यालु एच भयो, यो भ्यालु के भयो। तिमीहरूले हेऱ्यो भने यो रेडियस हो, यो पनि त रेडियस हो। अर्थात् यहाँ चाहिँ के हुने रहेछ? एचको भ्यालु र रेडियसको भ्यालु सेम हुँदो रहेछ, अनि के को भ्यालु र रेडियसको भ्यालु सेम हुन्छ। अर्थात् h equals to k equals to r हुने रहेछ। यदि तिनटैलाई छोयो भने यस्तो हुन्छ काम त। के अरे, दुइटै एक्सिसलाई छोयो भने एच, के र आर तिनटैको भ्यालु बराबरी हुन्छ। तिमीलाई यसरी सोधिदिन्छ क्या, find the equation of the circle whose radius is 5 unit। Radius चाहिँ 5 युनिट दिएको हुन्छ, रेडियस 5 युनिट दिएको, सेन्टर दिएको हुँदैन, सेन्टर दिएको हुँदैन। अनि के भन्छ? The circle touches both axis भन्छ। ल, अब इक्वेसन निकाल भन्छ। रेडियस मात्रै दिएको छ क्या, अनि अरू केही पनि भनेको छैन। भनेपछि हामीले बुझ्नु पर्यो, एच, के र आरको भ्यालु तिनटैको भ्यालु के हुन्छ? बराबरी हुन्छ। यदि सर्कलले दुईटा एक्सिसलाई छोयो भने त एचको भ्यालु पनि 5 हालिदिने, के को भ्यालु पनि 5 हालिदिने, रेडियस पनि 5 हालिदिने, सकिहाल्यो, इक्वेसन आयो। यस्तो छ कन्डिसन्सहरू। त्यो सर्कलमा बुझ्नुपर्ने कुराहरू यति नै हो तिमीहरूले। अब यहाँ म क्वेसनहरूतिर जान्छु, हेर है। त्यस्तो गाह्रो क्वेसन छैन सर्कलको, बहुतै सजिलो क्वेसनहरू छ।
सर, सेन्टरले चाहिँ ओरिजिनलाई छोयो भने x square plus y square बराबर आर स्क्वायर हुन्छ के अरे एक्स स्क्वायर।
त्यो त अब त्यो के फर्मुला भन्नु त्यसलाई, त्यो फर्मुला नभन्दा नि भयो। एचको भ्यालु 0 र के को भ्यालु 0 हालेपछि त एक्स माइनस 0 भनेको एक्स स्क्वायर भइहाल्यो नि, होइन?
त्यही त सर।
ल।
सर, एच कमा केलाई हटाएर के होइन, त्यो डिस्टेन्सको फर्मुला जस्तो लाएर गऱ्यो न।
के अरे, के अरे, मैले बुझिनँ कुरो।
एच कमा केलाई हटाएर डिस्टेन्सको फर्मुला लाउने।
एच कमा केलाई हटाएर
X two minus x one y, त्यो त्यसलाई हटाउने अनि छुट्टै राख्ने क्या, हामीले मान्ने क्या।
अनि डिस्टेन्स फर्मुला हालेर अनि डिस्टेन्स चाहिँ निकाल्ने त तिमीले?
होइन, मैले निकाल्न मिल्यो नि त, हाम्रो फर्मुला छ नि त होइन, एक्स माइनस एच छ नि होइन, जस्तै एक्सलाई एक्स टू मान्ने अनि एचलाई चाहिँ एक्स वान मान्ने अनि होल स्क्वायर गरिदिने क्या।
त्यस्तो हुँदैन नि त। एक्स भनेको त भेरिएबल हो नि त। यहाँ त एक्स भनेको त भेरिएबल हो, वाइ भनेको भेरिएबल हो, एच, के र आर भनेको त कन्सट्यान्ट भ्यालुहरू हो।
तर अनि के यो हजुरले के यो एक्सिस टच मात्र गर्ने भन्नुभयो होइन, अनि यो सर्कल चाहिँ अलि नेगेटिभ why एक्सिसतिर सर्यो भने नि?
नेगेटिभ एक्सिसतिर सर्यो भने के हुन्छ त?
होइन, अब सर्कलले दुईटा पोइन्ट मात्र छोयो क्या। ल, वाइ जस्तै त्यो बिचमा आएको थियो नि सर्कल, त्यसरी नै अलि यता सर्यो क्या सर्कल।
कतापट्टि सर्यो? मैले कुरै बुझिनँ।
चाहिँ
लेफ्टतिर सर्यो?
अँ, लेफ्टतिर सर्यो क्या।
अनि?
भने त त्यो फर्मुला त्यसरी गर्न मिलेन नि त।
मिल्छ। यचको भ्यालु नेगेटिभ आउँछ, के को भ्यालु नेगेटिभ आउँछ, अरू के चाहिँ हुन्छ र?
रेडियस सेम रहन्छ त।
यदि सेम ठ्याक्कै पल्टेको छ, ठ्याक्कै मिरर इमेज यता यसरी बनेको छ भने रेडियस त सेमै हुन्छ नि। यदि ठ्याक्कै यस्तै छ भने, ठ्याक्कै चेन्ज भएको छ भने, रेडियस उत्रै छ भने। अहिले क्वेसन
पुरै होइन, यतिमा पुरै होइन, यति मात्र सर्यो कि।
ए, थोरै सरेको छ। थोरै सर्यो भने त रेडियस चेन्ज भइहाल्छ नि। रेडियस त अलिकति कम हुन्छ, यतापट्टि जान्छ नि।
अनि त्यसमा त टच र पोइन्ट त भयो नि त, कोही त सेटिस्फाई त गर्यो नि त क्वेसनलाई।
पख ल, तिमीले भनेको मैले कुरो बुझेँ जस्तो लाग्यो।
तिमीले भन्न खोजेको यस्तो जस्तो लाग्यो है। तिमीले भन्न खोजेको यस्तो हो।
सर, हो, त्यही हो, त्यही हो।
यो त्यही हो भने यो वाइ एक्सिसलाई हटाइदिउ न तिमी। यसको किन लफडा लिन्छौ? सकिएको त एक्स एक्सिसलाई छोएको छ यसले भन्ने कुरा बुझ। कुरा बुझेनौ?
तर अनि एक्सलाई पनि दुईतिर छोयो भने नि, त्यसरी नै सर्यो भने?
अनि चढ्यो भने त नर्मल भयो नि, त्यो त नर्मल सर्कल भयो नि। त्यो त चढ्न पनि सक्छ, नचढ्न पनि सक्छ, त्यो त नर्मलै भयो नि। त्यो के फरक पर्यो र? त्यसले त केही फरक पार्दैन नि। अब यसलाई एक्सिसले छुन पनि सक्छ, नछुन पनि सक्छ, यसरी नछुन पनि सक्छ, अथवा भनौँ यो दुइटै एक्सिसले यसरी काट्न पनि सक्छ, यसले नकाट्न सक्ने पनि होइन। अथवा यस्तो पनि हुनसक्छ, यस्तो पनि हुनसक्छ, दुईतिर सेकेन्ड लाइनले काटेर पनि सक्छ, जसरी पनि हुनसक्छ। त्यो त कन्डिसन आएपछि क्वेसनमा हामीलाई के कन्डिसन दिएको छ त्यो अनुसार हामीले निकाल्छौँ। अब सबै कुन कुन कन्डिसनमा के के फर्मुला हुन्छ भनेर हामी सबै बनाइराख्दैनौँ क्या, त्यो डेरिभेसन गरिराख्दैनौँ। त्यो त कन्डिसन अनुसार क्वेसनमा सोध्छ, त्यो अनुसार हामी सल्भ गरिहाल्छौँ यदि त्यस्तो क्वेसन आएछ भने है।
क्वेसनको कन्डिसन त मिट हुन्छ नि त त्यसरी पनि त टच हुँदा।
हुन सक्छ, नहुन सक्ने भने होइन, तर अब क्वेसनमा के के दिएको हुन्छ र त्यसलाई कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरो त क्वेसन आएपछि मात्रै थाहा हुन्छ नि त।
भनेपछि त्यसलाई त्यो सबसे सजिलो तरिकाले हेर्ने क्वेसनलाई।
सजिलो तरिकाले हेर्ने। यही कन्सेप्ट अनुसार तिमीले लगाउँदै जाने, कुन तरिकाले मिल्छ। हेरौँला क्वेसनहरू के के आउँछ नि हेरौँ न। जस्तो अब यहाँ हामीलाई एउटा क्वेसन छ, हेर्नुहोस् के भनेको छ क्वेसन हेर। If the coordinates of the one end of the diameter of the circle having equation this is 0, 2, यो सर्कलको इक्वेसन दिएको छ, डायमिटरको एउटा इन्ड पोइन्ट दिएको छ, अर्को इन्ड पोइन्टको कोअर्डिनेट निकाल्नु भनेको छ। भन्नुको मतलब हामीलाई के दिइराखेको छ भने एउटा सर्कल छ अरे, यो सर्कलको इक्वेसन चाहिँ यो दिइराखेको छ, अनि एउटा डायमिटर छ अरे, यो डायमिटर भयो मानिलिउँ, डायमिटरको एउटा पोइन्ट दिइराखेको छ 0, 2, अनि अर्को इन्ड पोइन्ट के हुन्छ भनेर हामीलाई सोधिराखेको छ। अब कसरी निकाल्ने होला? सुरुमा एउटा टेन्टेटिभ आइडिया हामीले जेनेरेट गरौँ। हामीलाई दिएको कुरा म लेख्छु। गिभन हामीलाई सर्कलको इक्वेसन दिएको छ, इक्वेसन अफ सर्कल के दिइराखेको छ? X square plus y square plus 4x minus 6y plus 8 is equals to 0 भन्ने दिइराखेको छ। अब हेर हामीले कसरी गर्न सक्छौँ, हामीलाई निकाल्नु पर्ने छ यो यसको कोअर्डिनेट कति हुन्छ, यो पोइन्टको कोअर्डिनेट, यो ए भयो भने बी पोइन्टको कोअर्डिनेट कति हुन्छ निकाल्नु पर्ने छ। त एकदम सजिलै छ हेर। हामी सुरुमा के गर्छौँ, हामी सुरुमा सेन्टरको भ्यालु निकाल्छौँ, सेन्टर निकाल्छौँ। सेन्टर निकालिसकेपछि हेर त यो ए र बी भन्ने लाइनको सेन्टर भनेको त मिड पोइन्ट हो, त मिड पोइन्ट फर्मुला लगाएर बी भन्ने पोइन्ट निकाल्छौँ, सकिहाल्यो, कति सजिलो। त सुरुमा चाहिँ सेन्टर निकाल्नु पर्यो। ल अब सेन्टर निकालौँ, सेन्टर कसरी निकालिन्छ? अब यसलाई तिमीहरूले सेन्टर निकाल्ने दुईटा तरिका छ, दुई तरिका छ। एउटा सजिलो तरिका जेनरल इक्वेसनबाट गर्न सक्छौ, होइन अलि दिमाग लगाउँछौ भने स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गरेर पनि गर्न सक्छौ, पर्फेक्ट स्क्वायर बनाएर। त हेर यहाँ सबैभन्दा सजिलो तरिका के हो भने यसलाई कम्पेयर गरिदिने, केही नगर्ने, कम्पेयर गरिदिने। Comparing equation 1 with general equation के हो? X square plus y square plus 2gx plus 2fy plus c is equals to 0 सँग कम्पेयर गरिदिने। त हेर यहाँ, त यहाँ 2g को भ्यालु कति आउँछ हेर यहाँ, यक्सको कोएफिसिएन्ट यहाँ 2g छ, यक्सको कोएफिसिएन्ट यहाँ कति छ? 4 छ, 2g को भ्यालु 4 आयो। y को कोएफिसिएन्ट यहाँ 2f छ, यहाँ y को कोएफिसिएन्ट कति छ? -6 छ, त 2f भनेको -6 आयो। अनि यहाँ c छ, यहाँ +8 छ, त c को भ्यालु 8 आयो। अर्थात् g को भ्यालु यहाँबाट 2 आयो, f को भ्यालु यहाँबाट 6/2 भनेको 3 आयो, c को भ्यालु 8 आयो। त्यसो भए सेन्टर कति हुन्छ? Centre
Sir.
Sir, 2f is equals to -6 होइन?
-3 हुन्छ।
-6, -3 हुन्छ सर।
यस, -3, -6 भयो, एफ भनेको -3 आयो। त सेन्टर भनेको कति हो? Minus g comma minus f हो, अर्थात् 2 कमा कति आयो? -2 कमा 3 आयो। हाम्रो सेन्टर आइहाल्यो। अब रेडियस तिमीहरूले निकाल्छौ भने निकालिराख, root under g square plus f square minus c, तर रेडियस निकाल्दा यहाँ काम छैन होइन, रेडियस निकाल्नु भनेको क्वेसनमा भनेको पनि छैन, ननिकाल्दा पनि हुन्छ, निकालिराख्दा पनि केही फरक पर्नेवाला छैन। अब हेर सेन्टर आयो होइन, सी भन्ने सेन्टर आयो। अब हामीलाई के थाहा छ भने यो एबी भन्ने डायमिटर जुन छ त्यसको सेन्टर, त्यसको के अरे मिड पोइन्ट भनेको त सेन्टर हो, mid point. So let one end of diameter भनेको कति छ? 0, 2 छ। A 0, 2 be x1 y1, यसलाई मैले x1 y1 माने। And another end of diameter अथवा another end be x2 y2, अर्कोलाई x2 y2 माने। So by mid point formula, mid point formula लगायो भने के हुन्छ? यक्स भनेको x1 plus x2 by 2 हुन्छ, वाई भनेको y1 plus y2 by 2 हुन्छ। त एक्स भनेको के हो? हाम्रो सेन्टर हो, ए minus C comma minus F. त यो भनेको एक्स र वाई को भ्यालु हो। So minus 2 is equals to x1 plus x2। X1 को भ्यालु कति छ? 0 छ। x2 को भ्यालु थाहा छैन, बाई 2। यहाँ कति आयो? x2 भनेको -4 आयो। यहाँबाट हेर, वाई को भ्यालु कति छ? 3 छ। y1 को भ्यालु कति छ? 2 छ। y2 को भ्यालु थाहा छैन, निकाल्नु पर्ने, बाई 2। 3 2 जा 6 is equals to 2 plus y2। त y2 को भ्यालु कति आयो? 6 माइनस 2 भनेको 4 आयो। त्यसो भए अनदर इन्ड अफ डायमिटर के हुने रहेछ? अनदर इन्ड अफ डायमिटर हामीले मानेका थियौँ x2 y2, त्यो हुने रहेछ -4, 4। That is answer. सकिहाल्यो। कति सजिलो छ। यसरी हामीले गर्नु।
सर, कम्पेयर गरेकोवाला बुझाइदिनु न एकचोटि।
हजुर हजुर,
कम्पेयर गरेकोवाला बुझाइदिनु न एकचोटि।
ए कम्पेयर गरेको। ल यहाँ हेर, यो हाम्रो सर्कलको जेनरल इक्वेसन हो। यो जुन छ यो हाम्रो सर्कलको जेनरल इक्वेसन हो, x square plus y square plus 2gx plus 2fy plus c भन्ने। अब यहाँ हेर, यहाँ एक्स स्क्वायर छ, माथि पनि एक्स स्क्वायर छ, वाई स्क्वायर छ, माथि इक्वेसन वानमा पनि वाई स्क्वायर छ। यहाँ 2gx छ तर माथि 4x छ, यहाँ 2gx छ, माथि 4x छ। त यक्सको कोफिसिएन्ट हेर्ने, यक्सको कोफिसिएन्ट हाम्रो जेनरल इक्वेसनमा 2g छ तर यक्सको कोफिसिएन्ट इक्वेसन नम्बर वानमा +4 छ, त्यही भएर 2g equal to +4 भनेर लेखेँ। सिमिलरली जेनरल इक्वेसनमा वाइको कोफिसिएन्ट 2f छ, वाइको कोफिसिएन्ट 2f छ, तर इक्वेसन नम्बर वानमा हेर्ने हो भने वाइको कोफिसिएन्ट -6 छ, त्यही भएर 2f is equal to -6 लेखेँ। जेनरल इक्वेसनमा सी भन्ने कन्सट्यान्ट छ तर इक्वेसन वानमा +8 भन्ने कन्सट्यान्ट छ, त सी भनेको +8 हुन्छ। त यहीँबाट जी र एफको भ्यालु निकाले, यसरी कम्पेयर गरेको। कुरो बुझ्यो? जिएफ भनेको यहाँ गर्लफ्रेन्ड होइन, सेन्टर हो। ल यो क्वेसन हेर है, यहाँ यस्तो खालको क्वेसनहरू सोध्ने रहेछ तिमीहरूलाई। अरू पनि हेरौँ यहाँ क्वेसनहरू के के कथा छन्। ल हजुर हजुर
सर। हजुरले त्यो फर्मुला लगाउनु भएको छ नि, त्यो फर्मुलाहरू हुन्छ त्यो x is equal to x1 plus x2 by 2y is equal to y1 plus y2 by 2।
हजुर हजुर,
ए हजुर, मैले बुझेँ सर।
त्यो फर्मुला के भयो त? त्यो मिड पोइन्ट फर्मुला हो।
ए मिड पोइन्ट फर्मुला मैले बुझेँ सर अब।
ए ल ठिक छ, ल गुड। ल अर्को क्वेसन हेरौँ, यहाँ भनिराखेको छ find the equation of the circle having center 1, 2, center दिएको छ, and passing through the point of intersection of the lines x plus 2y is equal to 3 and 3x plus y equal to 4। अब हेर्नु है, हामीलाई क्वेसनमा के भनिराखेको छ भने सर्कलको इक्वेसन निकाल्नु भनेको छ। त कुनै पनि सर्कलको इक्वेसन निकाल्नको लागि हामीलाई चाहिने भनेको सेन्टर र रेडियस हो। हामीलाई चाहिने भनेको सेन्टर र रेडियस हो। यदि सेन्टर र रेडियस आयो त सर्कलको इक्वेसन पनि आयो, काम तमाम। अब कुराकानी के छ भने यसमा सेन्टर त दिएकै छ 1, 2, त सेन्टरको लफडा पनि फिनिस्ड। अब रेडियस निकाल्नु पर्यो, रेडियस। अब अरू क्वेसनमा के भनिराखेको छ, यो सर्कल चाहिँ पास हुन्छ अरे। यो सर्कल चाहिँ के हुन्छ अरे? पास हुन्छ अरे। केबाट पास हुन्छ अरे? एउटा पोइन्टबाट पास हुन्छ अरे। कुन पोइन्ट? यो दुईटा लाइनको इन्टरसेक्सन पोइन्ट। यानि कि मानिलिउँ एउटा यस्तो लाइन छ, अर्को यस्तो लाइन छ, यो दुईटा लाइनको इन्टरसेक्सन पोइन्ट भनेको यो हो। त यो पोइन्टबाट के भइराखेको छ?
यो सर्कल सरर पास भएर गइराखेको छ होइन, यही पोइन्टबाट त पास भएर गएको हो। हामीलाई यो लाइनको इक्वेसन दिएको छ x plus 2y is equal to 3, अर्को लाइनको इक्वेसन दिएको छ 3x plus y is equal to 4। अब हामी के गर्छौँ त, हाम्रो टार्गेट के हो? सेन्टर त दिएकै छ, टार्गेट हो रेडियस निकाल्ने। त रेडियस निकाल्नको लागि यो बक्लोल पोइन्ट कति हो भन्ने कुरो सुरुमा थाहा हुनु पर्यो हामीलाई, हो कि होइन? यदि त्यो पोइन्ट हामीले थाहा पायौँ भने यो डिस्टेन्स भनेको त रेडियस हो, डिस्टेन्स फर्मुला हालिदिने x2 minus x1 whole square plus y2 minus y1 whole स्क्वायरको root under, radius त आइहाल्छ। रेडियस आएपछि त सर्कलको इक्वेसन पनि आइहाल्यो, x minus h whole square plus y minus k whole square is equal to r square गरेर। त्यही रेडियस निकाल्नको लागि पहिला हामीले यो इन्टरसेक्सन पोइन्ट निकाल्नुपर्छ र यो इन्टरसेक्सन पोइन्ट कति हुन्छ भन्ने कुरो के हो भने यो दुईटा लाइनलाई सल्भ गर्दाखेरि जुन एक्स र वाई को भ्यालु आउँछ त्यसलाई नै हामी भन्छौँ इन्टरसेक्सन पोइन्ट। सो गिभन लाइन्सहरू के के छन्, यो फिगर पनि बनाउने है एक्जाममा। 3x एउटा छ x plus 2y is equal to 3 भन्ने छ, अर्को 3x plus y is equal to 4 भन्ने छ। त यो लाइनबाट हेर्न यहाँ x को भ्यालु 3 माइनस 2y आयो, यसलाई इक्वेसन 1 मान्ने। यो लाइनमा गएर x को भ्यालु हालिदिने 3 minus 2y plus y is equal to 4, कति आयो? 9 minus 6y plus y is equal to 4 or minus 5y is equal to 4 minus 9 or minus 5y is equal to minus 5। त y को भ्यालु कति आयो? 1 आयो। त्यसो भए x को भ्यालु कति आयो? 3 माइनस 2y छ यहाँ, त 3 माइनस 2 इन्टु y भनेको 1, त 3 माइनस 2 भनेको 1। सो xy को भ्यालु कति आउने रहेछ त यहाँ भन्दाखेरि 1, 1 आउने रहेछ। अब यो xy भनेको के हो? यो पोइन्ट हो 1, 1। त यो पोइन्ट आयो। अब के छ र? अब त डिस्टेन्स रेडियस निकालिदिँदा भइगयो, यो रेडियस टक्क लाएर। सो let 1, 1 be x1 y1, यसलाई मैले x1 y1 मानिदिएँ। अनि जुन 1, 2 छ सेन्टर x2 y2 मानिदिएँ र यहाँ डिस्टेन्स फर्मुला हालिदिन्छु म। By distance formula radius भने कति हुन्छ यहाँ? Root under x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। ल अब निकालौँ है त रेडियस। x2 भने कति छ? 1, x1 भनेको पनि 1 प्लस y2 भनेको 2, यो भनेको 1। त कति आयो? 0 को स्क्वायर 0, 1 को स्क्वायर 1, रुट अन्डर यो भनेको 1 युनिट आयो रेडियस। त रेडियस पनि आयो, त्यसपछि सर्कलको इक्वेसन पनि आयो। त हामीलाई अर्को के दिएको छ? सेन्टर दिएको छ, h, k। कति दिएको छ सेन्टर? 1, 2 भनेर दिएछ। त्यसो भए इक्वेसन अफ सर्कल x minus k equals to रेडियसको square. त x minus h भनेको 1 को स्क्वायर, y minus k भनेको 2 को स्क्वायर is equal to radius भनेको 1 को स्क्वायर। कति आयो ल? A minus b whole स्क्वायरको formula हालिदेऊ, a square minus 2ab plus b square, y minus 2 को होल स्क्वायर के हुन्छ? A square minus 2ab plus 2 को स्क्वायर भनेको 4 is equal to 1। त मिलाएर लेख, x square plus y square minus 2x minus 4y। अब यहाँ यो 1 र यो 1 काटियो, प्लस 4 बाँकी रह्यो is equals to 0। यही भयो सर्कलको इक्वेसन। हेर त यो सर्कलको जेनरल फर्ममा मिलेको छ कि छैन? जेनरल फर्ममा जसरी पनि मिल्छ। शम्भु परियारजी भन्नु, शम्भुजी।
हजुर सर, त्यो सर त्यो म नोट गरिरहेको थिएँ हजुर, सोलो सोलो गर्नु न है।
ए ल हुन्छ हुन्छ, होइन म पिडिएफमा पठाइदिन्छु, किन चिन्ता लिने, पिडिएफमा पठाइदिइहाल्छु नि।
ए हजुर, पिडिएफ फर्म पठाइदिने रे।
यहाँ कुरा बुझ्ने, म पिडिएफ पठाइदिन्छु त यो ग्रुपमा, किन चिन्ता लिन्छौ?
ए हुन्छ सर।
सर।
हजुर हजुर भन न।
यो फर्स्ट स्टेप बुझाइदिनु न फेरि एकचोटि।
फर्स्ट स्टेप भनेको
यो जुन हामीले फर्स्टमा गरिरहेको छौँ नि गिभन लाइन्स भन्दै अनि एक्स र वाइको भ्यालु आएको छ नि, हो त्यो भ्यालु बुझाइदिनु न अझ एकचोटि।
के एक्स र वाइको भ्यालु निकाल्ने तरिका बुझेनौ कि के बुझेनौ? मलाई ठ्याक्कै तिमी भन। यहाँ त मैले दुईटा इक्वेसन छ सल्भ मात्रै गरेँ।
यो इक्वेसन र यो इक्वेसन दिएको थियो।
सर।
हजुर, यही बुझाइदिनु भनेको।
ए, यो इक्वेसनलाई सल्भ मात्रै गरेको हो। यो दुईटा इक्वेसन दिएको छ, लाइनको इक्वेसन, यो दुईटा लाइनलाई सल्भ गरेर एक्स र वाइको भ्यालु निकालेको। मैले यहाँ पहिलो इक्वेसनबाट के गरेँ? एक्सको भ्यालु निकालेँ 3 माइनस 2y। र दोस्रो इक्वेसनमा के गरेँ? यहाँ एक्सको भ्यालु लगेर हालिदिएँ 3 माइनस 2y भनेर एक्सको ठाउँमा हालिदिएँ, अनि त्यसलाई सल्भ गरेर एक्स र वाइको भ्यालु निकालेँ।
हस्, thank you sir.
किन निकालेको एक्स र वाइको भ्यालु? यिनीहरूको इन्टरसेक्सन पोइन्ट निकाल्नको लागि। इन्टरसेक्सन पोइन्ट किन निकालेको? रेडियस निकाल्नको लागि। रेडियस किन निकालेको? सर्कलको इक्वेसन निकाल्नको लागि, कनेक्ट गरेर यसरी। क्लियर भयो कुराकानी?
सर।
Yes sir.
हजुर।
सर, त्यो माथि सर्कल छ नि सर, त्यो
हजुर हजुर।
त्यो सर्कलको त्यो हजुरले 3x plus y equal to 4 त्यो लाइनको इक्वेसन मान्नु भएको छ नि सर?
हजुर हजुर।
त्यो प्लेसमा x plus 2y equal to 3 मान्न मिल्छ कि नै सर? लेख्न मिल्छ कि नै?
अब जुन लाइनलाई जुन मान्दा पनि हुन्छ क्या, फरक परेन। तपाईँले अब यतापट्टि ल यो लाइनलाई चाहिँ x plus 2y equal to 3 लेखेर यसलाई 3x plus y equal to 4 दिनुभयो भने भयो क्या।
ए
देखाउने कुरा मात्रै हो, बुझ्ने कुरा मात्रै हो। यहाँ हामीले ग्राफिकल्ली देखाएको छैनौँ
सर, हुन्छ सर, मैले बुझेँ।
है। जसलाई जुन लाइन जुन लेख्दा पनि हुन्छ।
सर,
भन न, के भयो भन त?
Y2 र के बराबर हुन्छ र?
के चाहिँ?
Y2 र के।
Y2 र के बराबरी हुन्छ भनेको?
हजुर सर।
यस्तो हो क्या, यस्तो हो। त्यो Y2 र के त्यो जहिले पनि बराबरी हुँदैन के। तिमी त्यो यहाँ चाहिँ मैले कुनै पनि दुईटा पोइन्ट छ, हेर यहाँ कुनै पनि दुईटा पोइन्ट छ, x1 y1 र x2 y2 छ भने तिमीले डिस्टेन्स फर्मुला त यही हाल्छौ, हो कि होइन? हाल्छौ। तर यहाँ अब यो x1 y1 भन्ने पोइन्ट चाहिँ सर्कलको सेन्टर भयो त यसको गल्ती के भयो? यसको गल्ती के भयो? गल्ती त केही भएन। भन्नुको मतलब के र Y2 भनेको त्यो बराबरी हुन्छ भन्ने कुरा होइन के। त्यो Y2 भनेको त जुनसुकै भेरिएबल पनि मान्न सकिन्छ नि। अब यदि हामीले मानिलिउँ अर्को कुनै मिड पोइन्ट निकाल्नु परेको भए, यसको मिड पोइन्ट निकाल्नु परेको भए मैले यसलाई x1 y1 यसलाई x2 y2 मानेर पनि गर्न पाउँछु, अथवा होइन यसलाई नै x1 y1 मानेर यसलाई x2 y2 गर्न पनि पाउँछु। त्यो एजम्सन मात्रै गरेको हो क्या, फर्मुला हाल्नको लागि एउटा एज्युम गरेको मात्रै हो। कुरो बुझ्यो? त्यो बराबरी हुन्छ भन्ने कुरै आउँदै आउँदैन त्यो। अब मैले अहिले तिमीले भनेअनुसार है, यो x1 y1 को ठाउँमा यहाँ मैले x2 y2 अनि यो x2 y2 भनेको ठाउँमा x1 y1 पनि गर्न पाउँथेँ क्या। त्यो गर्दा पनि यति नै आउँछ क्या, केही फरक पर्दैन। त्यो भनेको एउटा एजम्सन गरेको मात्रै हो। किन एजम्सन गरेको? यो फर्मुला हाल्नको लागि सजिलो होस् है भनेर एजम्सन गरेको मात्रै हो। अब फर्मुला त हाल्नु पर्ने छ नि त हामीले रेडियसको डिस्टेन्स फर्मुला, त्यही भएर यो डिस्टेन्स फर्मुला र सर्कलको सेन्टरसँगको कुरै लेन देन नै छैन है।
सर, टू कसरी आयो त?
कुन
के को मान टू आछ नि।
के को मान त दिएकै छ नि, सेन्टर दिएको छ नि।
क्वेसनमै दिएछ र?
ए सेन्टर दिएको छैन, दिएको छ।
ए हजुर सर।
ल ल यहाँ अर्को क्वेसन हेरौँ, यहाँ के भनिराखेको छ। Find the equation of a circle. एउटा सर्कलको इक्वेसन निकाल्नु पर्ने अरे। ल ठिक छ, यो सर्कलको इक्वेसन निकालौँ। यो सर्कलको इक्वेसन निकाल्नु पर्ने छ है हामीले। Find the equation of the circle concentric with the circle this, concentric with the circle this भनेको यो सर्कलसँग चाहिँ कन्सेन्ट्रिक छ अरे। कन्सेन्ट्रिक भनेको के हो? कन भनेको एउटै, सेन्ट्रिक भनेको सेन्टर, यानि कि एउटै सेन्टर छ अरे क्या। अर्थात् हाम्रो अर्को सर्कल छ अरे, अर्कोलाई म रातो कलरले बनाउँछु, अर्को सर्कल छ अरे एउटा। यो सर्कल भनेको चाहिँ यही बक्लोल सर्कल हो, x square plus y square minus 6x plus y equal to 1 भन्ने सर्कल छ अरे। त यो रातो कलरको सर्कलको सेन्टर यो हो हैन, रातो कलरको सर्कलको सेन्टर यो हो एच कमा के भने हामीले निकाल्नु पर्ने जुन सर्कलको इक्वेसन छ नि, त्यो सर्कल पनि यही रातो कलरको सेन्टर जे हो, कालो कलरको सर्कलको सेन्टर पनि त्यही हो भनेर भन्न खोजेको। कन्सेन्ट्रिक भनेको एउटै सेन्टर छ दुइटैको, दिएको सर्कलको सेन्टर एच कमा के हो भने निकाल्नु पर्ने सर्कलको सेन्टर पनि एच कमा के हो। किन हो? किनकि क्वेसनमा भनेको छ कन्सेन्ट्रिक, एउटै सेन्टर छ। निकाल्नु पर्ने सर्कलको सेन्टर चाहिँ दिएको सर्कलको सेन्टरसँग बराबरी छ, कन्सेन्ट्रिक छ। र And passing through point 4, -2 भनेको छ। यो पासिङ पोइन्ट भनेको चाहिँ के हो भने हाम्रो जुन निकाल्नु पर्ने सर्कल छ, find the equation of the circle concentric with the circle x square plus y square minus 6x plus y is equal to 1 and passing through the point 4, -2 भनेको हाम्रो निकाल्नु पर्ने सर्कल चाहिँ 4, -2 पोइन्टबाट पास हुन्छ अरे। भन्नुको मतलब अब निकाल्नु पर्ने त कालो सर्कलको इक्वेसन हो। त यो एउटा कुनै पोइन्ट 4, -2 यहाँ मान्दा पनि भयो, यो मान्दा पनि भयो, यो मान्दा पनि भयो, जहाँ मान त 4, -2बाट चाहिँ यो पास हुन्छ अरे भन्ने कुरा हो। अब हामीले यो कालो कलरको सर्कलको इक्वेसन निकाल्नु पर्ने छ है। अब कसरी निकाल्ने त मैले भनिहालेँ, यदि सर्कलको तिमीहरूले सेन्टर र रेडियस निकाल्यौ भने काम तमाम हो, सेन्टर र रेडियस निकाल्यो भने काम तमाम हो। अब यो कालो कलरको सर्कलको सेन्टर हामीले निकाल्न सक्छौँ, मजाले सक्छौँ, रेडियस पनि निकाल्न सक्छौँ। त कसरी, हेर यहाँ ध्यान दिऊ, ध्यान दिऊ। हामीलाई यहाँ दिएको छ एउटा सर्कलको इक्वेसन गिभन। तिमीहरूलाई बुझ्नको लागि इक्वेसन अब रेड सर्कल भनेर लेखिदिउँ, एक्जाममा त रेड सर्कल भनेर लेख्न पाउँदैनौँ। X square plus y square minus 6x plus y is equal to 1 छ। यसलाई x square plus y square minus 6x plus y minus 1 is equal to 0 लेख्न पाइयो, पाइयो। यसलाई इक्वेसन 1 मान। यो रातो कलरको सर्कलको इक्वेसन दिएको छ है।
सर, कन्सेन्ट्रिक भनेको एउटै सेन्टर भएको हो।
हो नि, अघि पाँचचोटि भनिसकेँ बाबु, तिमी कहाँ थियौ यार। ल
अनि त्यो ब्ल्याक सर्कल छ नि, त्यो त रेड सर्कल भन्दा नि सानो हुन सक्छ कि सक्दैन?
हुनसक्छ, यो त एउटा फिगर मात्रै बनाएको बुझ्नको लागि हुनसक्छ, रेडियस निकालेपछि थाहा हुन्छ सानो ठुलो भन्ने कुरा।
ए ओके सर।
ल अब हेर, यो सर्कलको इक्वेसनलाई हामी कम्पेयर गरौँ। यसलाई के गरौँ, कम्पेयर गरौँ। कम्पेयरिङ इक्वेसन 1 विथ यसलाई जेनरल इक्वेसनसँग कम्पेयर गर। X square plus y square plus 2gx plus 2fy plus c is equal to 0सँग compare गर। त यहाँ हेर, यहाँ यक्सको कोएफिसिएन्ट 2g छ, यहाँ 2g छ, यहाँ एक्सको कोएफिसिएन्ट -6 छ, त्यही भएर 2g भनेको -6 भयो। यहाँ वाइको कोएफिसिएन्ट 2f छ जेनरल इक्वेसनमा, इक्वेसन 1मा वाइको कोएफिसिएन्ट केही पनि छैन भनेको 1 छ, त्यही भएर 2f भनेको 1 भयो। यहाँ सी छ, यहाँ -1 छ, त सीको भ्यालु -1 भयो। त्यसो भए जीको भ्यालु कति आयो, -3 आयो। एफको भ्यालु कति आयो, 1/2 आयो। र सीको भ्यालु कति आयो, 1 भइहाल्यो। ल जी एफको भ्यालु आयो। त्यसो भए सेन्टर पनि आयो, आयो हेर, सेन्टर भनेको के हुन्छ,
Sir, C को भ्यालु -1 हुँदैन?
सीको भ्यालु, यस सीको भ्यालु -1, -1। अब सेन्टर भनेको कति आउँछ, minus g comma minus f भनेको जीको भ्यालु -3 छ, त माइनस जी भनेको 3 हुन्छ, माइनस एफ भनेको -1/2 हुन्छ। ल यो सर्कलको सेन्टर आयो। अब यो रेडियस निकाल्न जरुरी छैन, निकाल्छौ भने निकाल, फरक पर्दैन। यो रातो कलरको रेडियस आउँछ, सर्कलको रेडियस आउँछ, निकाल्नु भने निकाल, नत्र ननिकाल, यो क्वेसनमा ननिकाल्दा पनि हुन्छ। अब हेर, सेन्टर आयो भन्नुको मतलब यो जुन एच कमा के छ नि, यो भ्यालु 3, -1/2 हुँदो रहेछ क्या। त रातो कलरको सेन्टर निकाल्यौँ हामीले, रातो कलरको सर्कलको सेन्टर आउनु भनेको के हो, कालो कलरको पनि सेन्टर आउनु हो, कालो कलरको पनि सेन्टर त्यही हो। किन? किनकि क्वेसनमै भनेको छ कन्सेन्ट्रिक, एउटै सेन्टर छ। त्यही भएर अब हेर त कालो कलरको सेन्टर पनि आयो, रेडियस पनि आयो। अब हामीले इक्वेसन निकाल्न सक्छौँ, मजाले मजाले निकाल्न सक्छौँ। सुरुमा रेडियस निकालौँ, सेन्टर त आयो, रेडियस निकालौँ। त लेट, अब हेर है यहाँ।
सर।
हजुर।
सर, हामीले यो सेन्टरलाई जुन माइनस जी कमा माइनस एफ माने नि।
हजुर हजुर।
अनि फेरि यो फिगरमा फेरि एच कमा के माने हामी? यसले फरक पार्दैन क्वेसनलाई, एन्सरलाई?
फरक पार्दैन, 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 कुरो एउटै हो, कुरो एउटै हो, कुरो एउटै हो। माइनस जी कमा माइनस एफ भनेको जेनरल इक्वेसनको लागि सेन्टर हो, एच कमा के भनेको स्ट्यान्डर्ड इक्वेसनको लागि सेन्टर हो। हुन चाहिँ एउटै हो। तिमीले यसलाई नै एच कमा के भनेर पनि भन्न सक्छौ, यो एच कमा।
ल सर। हस् सर।
ल त लेट, अब हामी के एजुम गरौँ भन्दाखेरि हामीलाई रेडियस निकाल्नु पर्ने छ है। रेडियस भनेको डिस्टेन्स फर्मुलाले आउँछ, रेडियस भनेको डिस्टेन्स फर्मुलाले आउँछ। यो पोइन्टदेखि यो पोइन्टदेखि यो पोइन्टसम्म जोड्ने लाइनलाई हामी रेडियस भन्छौँ। त रेडियस निकाल्नको लागि एउटालाई x1 y1 मान, अर्कोलाई x2 y2 मान। त let 3, -1/2 be x1 y1, यसलाई x1 y1 मान। अर्को 4, -2 be x2 y2। हेर कहिलेकाहीँ फ्र्याक्सनमा पनि आउने रहेछ भन्ने कुरो चाहिँ तिमीहरूले यहाँबाट बुझ्यौ होला। त फ्र्याक्सनमा आयो भने नडराउनु। अब रेडियस निकाल डिस्टेन्स फर्मुला हालेर, x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। यो भनेको रुट अन्डर x2 भनेको 4 छ, x1 भनेको 3 छ, y2 भनेको -2 छ, y1 भनेको -1/2 छ, त यहाँ +1/2 भयो यसको स्क्वायर। त रुट अन्डर यहाँ 1 को स्क्वायर आयो, यहाँ हेर्ने हो भने 2 एलसिएम आउँछ, -4 प्लस 1 यसको होल स्क्वायर भयो है। यहाँबाट यो आयो, एलसिएम नले, एलसिएम लिएको त सबैले बुझ्यो होला नि होइन। -2 प्लस 1/2 छ, मैले एलसिएम 2 लिएँ त कति आयो, 2 2 जा -4 प्लस 1, यो भनेको कति हुन्छ, -3/2 हुन्छ हो। यहाँ डाइरेक्टली बरु म -3/2 लेखिदिन्छु, एउटा सजिलो पनि हुन्छ मलाई। त 1 को स्क्वायर 1, -3 को स्क्वायर 9, 2 को स्क्वायर 4, यसको रुट अन्डर भनेको यहाँ आयो 4 एलसिएम, त 4 प्लस 9 यसको रुट अन्डर, अर्थात् रुट अन्डर 13/4 भयो। अब 13 भनेको त प्राइम नम्बर हो, त्यही भएर रुट 13 नै भयो। रुट अन्डर 4 भनेको 2 हुन्छ, त रुट 13/2 युनिट्स आयो। यति भनेको रेडियस आयो। ल त रेडियस आयो, सेन्टर पनि छ, त इक्वेसन पनि आइहाल्यो। त्यसो भए निकाल अब equation of required circle. Equation of required circle के हुन्छ त, x minus h को whole square plus y minus k को whole square is equals to रेडियसको square. त x minus, अब हाम्रो सेन्टर भनेको त यही हो 3 कमा -1/2 हैन, 3 कमा -1/2 यही हो एच के। ल एच भनेको 3 छ, y minus के भनेको कति छ, -1/2 भनेपछि प्लस 1/2 भयो, यसको स्क्वायर is equals to रेडियसको square. Radius भनेको पनि कति छ, रुट 13/2 को स्क्वायर। त फर्मुला हाल, a square minus 2ab भनेको 6x, b square भनेको 3 को स्क्वायर 9। यहाँ पनि a square plus 2 into a into b plus 1/2 को स्क्वायर भनेको 1/4 is equals to 13 by के हुने भयो, 4 हुने भयो। यहाँ यो 2 र 2 काटियो, y मात्रै बाँकी रह्यो। अब 4 एलसिएम लिउँ, यहाँ 4 एलसिएम लिउँ, के आउँछ, 4x square minus 24x plus 9 4 जा 36 plus 4y square plus 4y plus 1 is equal to 13/4 आउने भयो। यो 4 र यो 4 कट भयो, कति आउँछ, 4x square plus 4y square minus 24x plus 4y, 36 र 1 जोड्दाखेरि 37 हुने भयो। यो 13 यतातिर आउँदाखेरि माइनस 13 हुने भयो, is equal to 0। अर्थात् कति आयो, 4x square plus 4y square minus 24x plus 4y, 37 minus 13 गर्दा कति हुन्छ, 24, त plus 24 is equal to 0 आयो। त यहाँ केही कमन आउँछ, 4 कमन आउँछ, 4 कमन लिइदेऊ। कमन आयो भने x square plus y square minus 6x plus y plus 6 is equals to 0। त यो 4 यता गएर डिभाइड हुन्छ, 0 डिभाइडेड बाई 4 भनेको 0 हुन्छ। त्यही भएर x square plus y square minus 6x plus y plus 6 is equals to 0। यो हाम्रो इक्वेसन भयो, सक्यो, फिनिस्ड काम। त बडा सजिलो छ है। के छ कसैलाई कन्फ्युजन भने भन।
No sir.
ल ल ल अर्को क्वेसन हेरौँ।
सर मैले एउटा क्वेसन पठाएको छु, त्यो गरिदिनु न।
ए तिमीले चारवटा पोइन्ट भएको त निकालेछौ? त्यो केही पनि होइन, बगत त्यस्तै क्वेसन गरिदिन्छु म, तिमीलाई म सिकाइदिन्छु, चिन्ता नल्याऊ। यहाँ क्वेसन यसरी पनि आउँछ। तिम्रो जस्तै क्वेसन हो यो। तिम्रो क्वेसन गर्ने तरिका र यो क्वेसन गर्ने तरिका एउटै हो, सेम, माथिदेखि तलसम्म सबै सेम हो। ल यहाँ हेर, हामीलाई के भनिराखेको छ भने अन अ व्हिल, व्हिल भनेको के हो? चक्का भनेको, चक्का भनेको यहाँ सर्कल भन्न खोजेको हो, हामीले आफै बुझ्नु पर्यो। त एउटा व्हिलमा के छ अरे? तिनवटा पोइन्ट छ अरे, 5, 7, -1, 7 and 5, -1, located such that distance from the fixed point to this point is always equal। भन्नुको मतलब अघि मैले तिमीलाई सर्कलको डेफिनेसन सिकाएको थिएँ नि हैन? सर्कल भनेको के हो? Circle is a locus of a point which moves such that the distance from the moving point to a fixed point is always constant भनेर भनेको थिएँ नि। ठ्याक्कै यहाँ त्यही कुरा भनेको। यहाँ केही यसले भन्न खोजेको कुरा के हो भने एउटा सर्कल छ, त्यो सर्कलमा तिनवटा पोइन्ट छ भनेर भन्न खोजेको है त। यो सर्कल छ अरे, यो सर्कलमा तिनवटा पोइन्ट छ। एउटा पोइन्ट छ 5, 7, अर्को पोइन्ट छ -1, 7, अर्को पोइन्ट छ 5, -1, तिनवटा पोइन्ट। अब अरूलाई सोधेकोमा चारवटा पोइन्ट छ। त्यो चारवटा पोइन्ट, एउटा पोइन्टको लफडा म अन्तिममा तिमीलाई भन्छु, चिन्ता नलिऊ। अब के भनिराखेको छ? Find the coordinate of the fixed point. Fixed point भनेको के हो? सेन्टरको कोअर्डिनेट कति हुन्छ निकाल्नु भनेको छ। कति हुन्छ सेन्टर निकाल। And derive the equation representing the locus. Locus भनेको त्यही बाटो हो। लोकस भनेको के हो? बाटो। त यो जुन बाटो मैले बनाएको छु यो बाटोको इक्वेसन निकाल भनेको छ, अर्थात् यो सर्कलको इक्वेसन निकाल भनेको छ। सेन्टर र इक्वेसन निकाल्नु पर्ने हामीले। ल हेर, गजब छ, सजिलो छ, केही गाह्रो छैन। त हामीलाई के थाहा छ भने सर्कलको इक्वेसन त थाहा छ स्ट्यान्डर्ड फर्ममा हैन। We know, हामीलाई के थाहा छ? इक्वेसन अफ सर्कल भनेको के हुन्छ? X minus h को whole square plus y minus k को whole square is equals to रेडियसको square हो कि होइन? यसलाई इक्वेसन 1 मान्ने हो कि होइन? हो, ल यसलाई इक्वेसन 1 माने। अब हेर, यो सर्कल चाहिँ यो तिनवटा पोइन्टबाट पास हुन्छ अरे हैन। Circle 1 passes through 5, 7। त 5, 7बाट पास भयो भने x को भ्यालु 5 र y को भ्यालु के हुन्छ? 7 हुन्छ। हामीले लाइनमा पनि त गरेको हो नि हैन। जस्तो मानिलिउँ एउटा लाइन छ अरे, यो line 5x plus 3y minus 2 is equal to 0 भन्ने लाइन छ अरे। यो लाइन चाहिँ मानिलिउँ यो पोइन्टबाट यहाँ plus k is equal to 0, ल plus k is equal to 0 लेखिदिएँ मैले। यो लाइन चाहिँ 1, 2बाट पास भएको छ भने हामी के गर्छौँ? 5 into 1 plus 3 into 2 plus k is equal to 0 गरेर के को भ्यालु निकालेको हो कि होइन? हो, यहाँ पनि त्यस्तै हो। यो सर्कलको इक्वेसन हामीलाई थाहा छ। यो सर्कल 5, 7बाट पास हुन्छ भनेपछि यक्सको भ्यालु 5 हाल्ने, वाइको भ्यालु 7 हाल्ने, अर्थात् 5 माइनस एचको whole square plus 7 minus के को whole square is equal to रेडियसको square भनेको छ आर स्क्वायर. अर्को पोइन्टबाट पनि पास हुन्छ, -1, 7बाट पनि पास हुन्छ। त्यही भएर -1, माइनस एचको whole square plus 7 minus के को whole square is equal to रेडियसको square. Third point पनि दिएको छ 5, -1। सो यक्सको ठाउँमा 5, 5 माइनस एच स्क्वायर, वाइको ठाउँमा -1, -1 माइनस के को स्क्वायर is equal to रेडियसको square. त्यसलाई इक्वेसन 2 मान, यसलाई इक्वेसन 3 मान, यसलाई इक्वेसन 4 मान। ल हेर, अब हामीले के गर्न सक्छौँ भने यो इक्वेसनलाई सल्भ गर्न सक्छौँ। यो इक्वेसनलाई तिमीहरूले सल्भ गर्न सक्छौ। तिमीहरूले हेर, इक्वेसन नम्बर 1, इक्वेसन नम्बर 2 र 3 लाई लिएर पनि सल्भ गर्न सक्छौ, 3 र 4 लाई लिएर पनि सल्भ गर्न सक्छौ, 2 र 4 लाई लिएर पनि सल्भ गर्न सक्छौ। यो तिनवटा तिमीहरूसँग के छ त? यहाँ क्राइटेरिया छ। जुन सजिलो हुन्छ त्यही गर्ने, जुन सजिलो हुन्छ त्यही गर्ने। तिमीहरूले इक्वेसन नम्बर 3 र 4 लाई लियो भने अलिकति गाह्रो हुन्छ, 3 र 4 लाई हेर्दै थाहा पाइन्छ कि अलिकति गाह्रो हुन्छ। तर तिमीहरूले इक्वेसन नम्बर 2 र 3 लाई लियो भने सजिलो हुन्छ, 2 र 4 लाई लियो भने पनि सजिलो हुन्छ। कसरी थाहा पाउनुभयो सर? त हेर यहाँ कसरी थाहा पाएँ, यहाँ हेर, फ्रम इक्वेसन 2 एन्ड 3 हेर, दुइटै आर स्क्वायरको भ्यालु हो। त दुइटै आर स्क्वायरको भ्यालु हो भने हामीले यसरी लेख्न मिल्छ, 5 माइनस एचको whole square plus 7 minus के को whole square is equal to -1, minus एचको whole square plus 7 minus के को होल स्क्वायर भनेर लेख्न मिल्छ, मिल्छ। त यहाँ सजिलो किन भयो? यो 7 minus k whole square, 7 minus k whole square cut हो क्या, डाइरेक्टली काट्न पाइयो क्या। त्यो केही इक्वेसनै बन्ने भने डाइरेक्टली एचको भ्यालु निक्लिन्छ। अब ठ्याक्क लाएर अब हेर यहाँ ए माइनस बी होल स्क्वायरको फर्मुला हाल, 5 को स्क्वायर भनेको 25, माइनस 2ab भनेको 10h plus h square भयो। यतापट्टि ए भनेको कति छ? -1 छ। बी भनेको कति छ? एच छ। त a minus b whole square, a square भनेको ए को भ्यालु -1 छ है। ए स्क्वायर भनेको -1को square 1 minus 2ab minus 2ab भनेको -2h आयो। त माइनस माइनस प्लस भयो, प्लस 2h अनि प्लस बी स्क्वायर भनेको एच स्क्वायर। त यहाँ पनि तिमीहरूले हेऱ्यो भने यो एच स्क्वायर यो एच स्क्वायर कट भयो। त्यसो भए कति आउँछ हेर यहाँ, 25, 1लाई यति ल्याइदिए -1 भयो, 2h यो 10 एचलाई उता लगिदिए प्लस 10h भयो, or 24 is equal to 12h भयो। एचको भ्यालु कति आयो? 12 2 चाहिँ 24, 2 आयो, एचको भ्यालु आयो। ल एचको भ्यालु आयो। अब हेर, अब इक्वेसन नम्बर 2 र इक्वेसन नम्बर 4लाई म लिन्छु। इक्वेसन नम्बर 2 र इक्वेसन नम्बर 4लाई लिन्छु। हेर यहाँ, from equation 2 and 4, equation number 2मा 5 minus एचको whole square plus 7 minus के को होल स्क्वायर छ। इक्वेसन नम्बर 4मा 5 माइनस एचको whole square plus -1 minus के को होल स्क्वायर छ। त 5 minus h 5 minus h cut हो, कट हो। अब हेर यहाँ, तिमीहरूलाई म अब अर्को तरिकाले गराउँछु। यो 7 माइनस के को होल स्क्वायर भनेको के हो? 7 को स्क्वायर 49 माइनस 7 2 जा 14 k plus k square भयो। अब यो -1 माइनस के स्क्वायर छ नि, यसलाई तिमीहरूले यहाँ ए भनेको -1 मान्ने, बी भनेको के मान्ने, अनि a minus b whole square formula हाल्ने भने नि यो गर्दा पनि भयो। अथवा डाइरेक्टली यसमा तिमीहरूले यसलाई तिमीहरूले 1 प्लस के को होल स्क्वायर लेख्न मिल्छ क्या। कसरी सर भन्छौ भने नि यसरी हेर यहाँ,
सर, एकपटक माथि स्क्रोल गरिदिनु न।
ल हेर यहाँ, -1 माइनस के को होल स्क्वायर छ कि छैन? अब यहाँ हेर, म के गरिदिन्छु भने यहाँबाट -1 कमन लिइदिन्छु, 1 प्लस के को यो होल स्क्वायर हुन्छ कि हुँदैन? हो, जसो त्यस्तै गरेँ मैले। त -1को स्क्वायर भनेको 1 हो, अनि 1 प्लस के को स्क्वायर भनेको यो 1 प्लस के को स्क्वायर हो कि होइन? त यसलाई मैले डाइरेक्टली 1 प्लस के को स्क्वायर लेख्न मिल्ने रहेछ क्या, होइन? हो ल, त 49 minus 14 k plus k square is equal to a plus b whole स्क्वायरको formula हाल, a square plus 2ab plus b square, a square k square cut, कति आयो? यो 1 यतातिर आउँछ, 49 माइनस 1 भयो, 2 के छ, यो 14 के त जान्छ, प्लस 14 के भयो, or 48 is equals to 14 plus 2 भनेको 16 के। के को भ्यालु कति आयो? 3 आयो। सो सेन्टर आयो कि आएन? यच कमा के भनेको कति आयो? 2 कमा 3 आयो, सेन्टर आयो। अब रेडियस निकाल्नु पर्यो। अब रेडियस तिमीहरूले मजाले निकाल्न सक्छौ। हेर, यच र के को भ्यालु इक्वेसन 2मा हालिदियो भने पनि रेडियस निक्लिन्छ, 3मा हालिदियो भने पनि रेडियस निक्लिन्छ, 4मा हालिदियो भने पनि रेडियस निक्लिन्छ। जुनमा हाल केही फरक पर्नेवाला छैन, जुनमा हाले पनि भयो। ल म इक्वेसन नम्बर 2मै हालिदिन्छु नि त, होइन? कपी फ्रम इक्वेसन 2। ल यच र के को भ्यालु हालिदिउँ, अर 5 माइनस यचको भ्यालु 2 भयो, 7 माइनस के को भ्यालु 3 भयो, is equals to रेडियसको स्क्वायर। त यो 3को स्क्वायर 9, 7 माइनस 3 भनेको 4, 4को स्क्वायर भनेको 16 is equals to रेडियसको स्क्वायर, 9 प्लस 16 भनेको 25 भयो। यो स्क्वायर यतिर आउँदाखेरि स्क्वायर रुट हुन्छ, is equal to are. R भनेको के आउँछ? प्लस माइनस 5 आउँछ, तर हामीले माइनस लेख्दैनौँ, प्लस मात्रै लेख्छौँ, किनकि रेडियस भनेको कहिले पनि नेगेटिभ हुँदैन, लाइनको लेन्थ कहिले पनि नेगेटिभ हुँदैन। त रेडियस पनि आयो, आयो कि आएन? आयो। त्यसो भए सर्कलको इक्वेसन पनि त आयो, x minus h square plus y minus k square is equal to रेडियसको square. X minus h भनेको कति हो? 2 कमा 3 छ है। एच के भनेको कति छ? 2 कमा 3 छ। सो एच भनेको 2, के भनेको 3 is equals to रेडियसको square are square.
ए रेडियस पनि छ 5 युनिट, 5 को square, or x square plus 4x plus 4 y minus 3 गर्यो भने y square minus 3 2 जा 6y, 3 को square 9 is equal to 25।
Sir, x square minus 4 x.
त्यसो हजुर हजुर, ए sorry minus 4x, minus 4x। ल x square plus y square minus 4x minus
X square minus 4x sir.
Minus 4x minus 6y। अब यहाँ हेर, 4 र 9 जोड्दा कति हुन्छ? 13 होइन, 10 11 2 13। अनि यो 20 आएर सप्र्याएको हुन्छ। 13 माइनस 25 भने कति हुन्छ? 13 माइनस 25 गर्दाखेरि माइनस 12।
12।
सो माइनस 12 भयो is equal to 0। यही भयो सर्कलको इक्वेसन है। अब यहाँ अर्नबले चारवटा पोइन्ट दिएको छ। अब यो तिनवटा पोइन्टबाट त आयो नि हाम्रो कुरो। अर्नबले पनि यही गर्ने, तलका बिन्दुहरू सर्कलमा पर्छन् भनेर प्रमाणित गर्नु भनेर भनेको छ। तिमीले पहिला यसरी एज्युम गर्ने, अनि यो तिनवटा इक्वेसन बनाउने, कुनै तिनवटा पोइन्टबाट बनाऊ गर्न, अनि यसरी इक्वेसन निकाल। इक्वेसन आयो, इक्वेसन आइसकेपछि अब जुन चौथो पोइन्ट छ नि, तिमीले जुन चौथो पोइन्ट युज गरेको छैनौ, फोर्थ पोइन्ट, त्यो फोर्थ पोइन्टलाई चाहिँ यसमा युज गर, तिमीले निकालेको इक्वेसनमा युज गर। एलएचएसको भ्यालु निकाल, एउटा सर्टेन भ्यालु आउँछ एलएचएसको पनि, एक्स र वाइको भ्यालु हाल्ने हो भने सर्टेन एउटा भ्यालु आउँछ। अनि आरएचएसको कति छ? 0 छ, आरएचएसमा 0 छ। त एलएचएस र आरएचएस बराबरी आयो भने भयो।
सर।
हजुर हजुर,
सर, त्यो भेल्यु हालेर सेटिस्फाई गर्ने हो।
अँ भ्यालु हालेर सेटिस्फाई गर्ने हो, त्यति हो, केही होइन। अरू यहाँसम्म गर्ने तिमीले सेम हो। फोर्थ पोइन्टको लागि तिमीले भ्यालु हालेर सेटिस्फाई गर्ने हो।
यस सर।
तिनवटा पोइन्टको लागि युज गरेर निकालिहाल्यो, फोर्थ पोइन्टको लागि सेटिस्फाई गर्ने हो, काम तमाम।
हस् सर।
ठिक छ, कसैलाई केही कन्फ्युजन छैन नि होइन?
हो सर।
ल अब यस्तै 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 क्वेसन्सहरू तिमीहरूलाई आउने हो।
No sir.
अब तिमीहरूलाई अलिकति एउटा लास्ट क्वेसन म गराइदिन्छु, त्यो चाहिँ तिमीहरूले अलिक सिक है त। यहाँ म दुई तरिकाले गरिदिन्छु त्यो क्वेसनलाई। हेर, यो सर्कल दिएको छ तिमीहरूलाई 2x square plus 2y square 2y square minus 2x plus 6y minus 45 is equal to 0 छ। हेर है, यहाँ यो सर्कलको सेन्टर र रेडियस निकाल्नु पर्ने छ हामीले। कसरी निकाल्छौँ?
सबैलाई टूले टू साझा लिएर गर्नुपर्छ सर।
ओ गुड गुड। यसलाई दुई तरिकाले गर्न सकिन्छ है। जहिले पनि सेन्टर र रेडियस निकाल्ने दुईटा तरिका छ, एउटा जेनरल इक्वेसनबाट, एउटा स्ट्यान्डर्ड फर्मेटबाट। म दुइटै सिकाइदिन्छु तिमीहरूलाई यहाँ। त हेर, पहिला म जेनरल इक्वेसनबाट सिकाइदिन्छु। जेनरल इक्वेसन भनेको त यही हो, कम्पेयर गर्ने हो। तर यहाँ कम्पेयर गर्न मिल्दैन। किन कम्पेयर गर्न मिल्दैन? किनकि एक्स स्क्वायरको यहाँ कोफिसिएन्ट 1 छ, वाइ स्क्वायरको पनि कोफिसिएन्ट 1 छ क्या। तर यहाँ त दुइटैको 2 2 छ। त पहिला यो कोफिसिएन्टहरूलाई झिकिदिने, पहिला के गरिदिने? झिकिदिने, 2 कमन लिइदिने, x square plus y square minus x plus 3y minus 45 by 2 is equal to 0 भयो क्या। अर्थात् अब यहाँ के आयो? यो 2 यता गएर 0 बाई 2 भनेको कति हुन्छ? 0 हुन्छ। X square plus y square minus x plus 3y minus 45 by 2 is equal to 0 गर्छौ। अनि यसलाई कम्पेयर गर्छौ, बल्ल बल्ल यसलाई कम्पेयर गर्छौ। यसलाई कम्पेयर गरिसकेपछि ल म यहाँ लेखिदिन्छु, comparing equation 1 with x square plus y square plus 2gx plus 2fy plus c is equals to 0 गरेपछि यहाँ हेर त, 2g को भ्यालु कति आयो? यक्स भनेको 2g, यहाँ यक्सको कोफिसिएन्ट कति छ? -1। त 2g भनेको -1 आयो। y को कोफिसिएन्ट यहाँ 2f, यहाँ 3 छ, त 2f is equal to 3। c को भ्यालु यहाँ -45 बाई 2 छ, c को भ्यालु -45 बाई 2। त यहाँ तिमीहरूले सेन्टर निकाल्न सक्छौ। कति आउँछ centre? Minus g comma minus f। त जीको भ्यालु -1 बाई 2, एफको भ्यालु 3 बाई 2 आयो। त सेन्टर कति आउने रहेछ? 1 by 2 comma minus 3 by 2 आउने रहेछ। रेडियस निकाल्यो भने रेडियस आफै क्यालकुलेट गरेर निकाल, g square plus f square minus c। यसरी तिमीहरूले सेन्टर र रेडियस निकाल्न सक्छौ। एउटा तरिका यो भयो। अर्को तरिका स्ट्यान्डर्ड फर्मबाट पनि सिकिरह ल, यो दुइटै सिकिरह तिमीहरूले सिक्ने बेलामा चाहिँ। त यहाँ पनि सुरुमा गर्ने त्यही हो, जहिले पनि यक्स स्क्वायर र वाइ स्क्वायरको अगाडि कोफिसियन्ट चाहिँ 1 तिमीहरूले राखेर गर्नुपर्छ, चाहे त्यो जेनरल इक्वेसनसँग कम्पेयर गर्न होस्, चाहे त्यो स्ट्यान्डर्ड फर्मसँग कम्पेयर गर्न होस्। त यसलाई पनि तिमीहरूले 2 कमन लिन्छौ, आउँछ त्यही x square plus y square minus x plus 3y minus 45 by 2 is equal to 0 आउँछ। त हेर्दै जाऊ, यक्स यक्सवाला एक ठाउँमा राख्ने, x square minus x plus y square plus 3y, 45 by 2लाई मैले उतातिर लगिदिएँ। ल अब हेर है, यहाँ एक्स स्क्वायरलाई मैले एक्स स्क्वायर लेखेँ, माइनस म के गर्न खोजिराखेको छु भने एक्स माइनस एचको होल स्क्वायर why minus के को whole square is equal to रेडियसको square, यो फर्मेटमा मिलाउन गइराखेको छु है। त्यही भएर हेर यहाँ एक्स स्क्वायर माइनस 2 ए भनेको एक्स, अब बी भनेको मैले कति राख्नु पर्यो? 1/2 राख्नु पर्यो कि परेन? 1/2 राख्नु पर्यो कि परेन? किन हेर त यहाँ यो 2 2 माइनस एक्स छ नि त हैन।
सर एक्स ल्याउनको लागि
त यहाँ हामीले के राख्नु पर्यो? 1/2, बी भनेको 1/2 राख्नु पर्यो। अनि फर्मुला मिलाउनको लागि मैले के गर्छु, यसलाई 1/2 को स्क्वायर पनि गरिदिन्छु, 1/2 को स्क्वायर।
-1
त्यो अहिले म एकछिनमा थप्छु, अब हेर, प्लस यहाँ पनि त्यही हो, वाइ स्क्वायर प्लस 2a, अब बीको भ्यालु कति राख्नुपर्छ हेर, यहाँ 3y छ, यहाँ कति छ? 3y छ। 3y बनाउनुको लागि के गर्नु पर्यो? 3/2 राख्नु पर्यो। हेर त 2 2 काटिन्छ, 3y बन्छ कि बन्दैन? बन्छ। अनि प्लस 3/2 को स्क्वायर छ, is equal to यतापट्टि 45/2 छ। अब हेर त यहाँ ध्यान देऊ, यो एक्स स्क्वायर हो, यो माइनस एक्स हो, यो वाइ स्क्वायर हो, यो 3y हो, यो 1/2 होल स्क्वायर र यो 3/2 को होल स्क्वायर त यहाँ फ्रीमा आएको छ। किन ल्याएको हामीले फ्रीमा? फर्मुलामा मिलाउनको लागि फ्रीमा ल्याएको हो। त यो फ्रीमा यतिकै ल्याउन पाइँदैन, यतापट्टि पनि ब्यालेन्स गर्नुपर्छ। त 1/2 को स्क्वायर यता पनि राख्नु पर्यो र 3/2 को स्क्वायर यता पनि राख्नु पर्यो। अब ब्यालेन्स भयो, अब चाहिँ ब्यालेन्स भयो हैन। हेर त यो र यो कटो, यो र यो कटो, जस्ताको तस्तै, जस्ताको तस्तै भयो। त्यही भएर यसलाई ब्यालेन्स गरेको भन्छ। ल अब हेरौँ, अब यसलाई सल्भ गरौँ, कम्पेयर गरौँ, फर्मुला मिलाउँ, के गर्न सकिन्छ गरौँ। हेर यहाँ यति भनेको के हो? ए square
x minus 1 by 2 को whole square
x 2 को होल स्क्वायर हो, प्लस यति भनेको के हो? Y plus 3 by 2 को।
y plus 3 by 2 को होल स्क्वायर।
अब यतापट्टिको क्यालकुलेसन गरौँ, 45/2 plus 1/4 plus 3/4। यसलाई चलाउनु परेन, अझै चलाउँछौ भने पनि थोरै चलाउन सक्छौ। X square plus y minus minus 3, थ्रीको स्क्वायर 9।
Sir त्यति बेला 9 हुँदैन।
ल अब यतापट्टि हेरौँ, एलसिएम कति आउँछ? 2 4 र 4 कति आउँछ?
4।
4 आउँछ। सो 45 2 90 प्लस 1 प्लस 9, अर्थात् x minus 1/2 को square plus y minus minus 3/2 को square is equal to 100/4 भनेको 25, or x minus 1/2 को square plus y minus,
sir minus minus किन गर्नुभयो?
यो फर्मुलामा लगाइ गर्नको लागि।
किनकि अहिले कम्पेयर गर्नको लागि सजिलो हुन्छ भनेर। अब हेर किन माइनस माइनस गरेको भन्दाखेरि यसलाई कम्पेयर गर्ने हो क्या। Comparing equation 1 with x minus h को whole square plus y minus k को whole square is equal to r square. ल योसँग कम्पेयर गर त, x minus h, यहाँ x minus 1/2 त h को भ्यालु 1/2, y minus k, यहाँ y minus minus 3/2, त्यही भएर k को भ्यालु आयो माइनस 3/2। यहाँ आर स्क्वायर, यहाँ 5 स्क्वायर, त रेडियस आयो 5। यही हो है। सेन्टर भनौँ भने h कमा के हुन्छ 1/2 कमा माइनस 3/2 भयो। रेडियस भनेर भनौँ भने यसको 5 युनिट आउने रहेछ। ल ए हो त, यसरी तिमीहरूले सेन्टर रेडियस निकाल्न सक्छौ अथवा यसरी पनि निकाल्न सक्छौ। यहाँ पनि सेन्टर त्यही आएको छ, यहाँ पनि तिमीहरूले क्यालकुलेसन गर्यो भने रेडियस 5 युनिट्स नै आउँछ। जुन तरिकाले गर्दा पनि हुन्छ प्रब्लम सल्भ गर्दाखेरि।
सर
अँ भन।
हामीले त माथिको जुन गर्नु नि सुरुमा त्यो वाला बुझेर तलको नगरे हुन्छ किन इक्जाममा?
अँ दुईटा मध्ये जुन मन लाग्छ त्यही गर्ने कि।
सर, त दुइटै एउटै क्वेसनमा के, जस्तै दुइटै के न हरेक क्वेसनमा लाउँछ?
जुन मन लाग्छ। तिमीले अब यस्तो क्या, जो अब जस्तो मैले अघि क्वेसन सल्भ गरेँ, यहाँ हेर, मैले यसलाई के गरेँ, कम्पेयर गरेँ, हेर त, जेनरल इक्वेसनसँग कम्पेयर गरेँ। अब मैले यसलाई यसरी नगरेर एक्स माइनस एचको whole square plus y minus के को होल स्क्वायरसँग गरेको भए पनि हुन्थ्यो। हाम्रो मेन टार्गेट के हो? सेन्टर र रेडियस निकाल्ने। मेन टार्गेट हो सेन्टर र रेडियस निकाल्ने। त्यो सेन्टर रेडियस निकाल्नको लागि चाहे तिमी जेनरल इक्वेसनसँग कम्पेयर गर, चाहे तिमी x minus h whole square y minus k whole square equal to r स्क्वायरसँग compare गर, केही फरक पर्नेवाला छैन। तर सिकी चाहिँ रख, सिकी चाहिँ दुइटै रख है। यो तलको पनि सिक, नसिक भनेको होइन, त्यही भएर त गरिदिएको, नत्र किन गरिदिन्छु। सिकी चाहिँ रख, चाहिन्छ तिमीहरूलाई है त, कहिले चाहिन सक्छ।
हस् सर।
सर, त्यो माथिपट्टिको के होइन, त्यो वान नभएको वाला गर्नुभयो है त्यहाँ हो, त्यहाँ टू कमन लिन नमिल्ने, जस्तै 1.5 x square plus 6.32 y square त्यस्तो आइदियो भने त तल्लो नै गर्न पर्ला नि त।
त्यो भयो भने त तल्लो नै गर्नु पऱ्यो, तर तल्लो गर्दा पनि मिल्दैन। एउटा कुरा के याद गर भने, जहिले पनि सर्कलको इक्वेसनमा, जहिले पनि सर्कलको इक्वेसनमा एक्स स्क्वायरको कोफिसिएन्ट र वाइ स्क्वायरको कोफिसिएन्ट जहिले बराबरी हुन्छ, याद गर है। अहिले कसले सोधो क्वेसन, एक्स स्क्वायरको कोफिसिएन्ट र वाइ स्क्वायरको कोफिसिएन्ट जहिले पनि बराबरी नै हुन्छ। यदि एक्स स्क्वायरको कोफिसिएन्ट र वाइ स्क्वायरको कोफिसिएन्ट बराबरी छैन भने त्यो सर्कलको इक्वेसन हुँदै हुँदैन, त्यो हुँदै हुँदैन। कुरो बुझ है। त्यही भएर यदि एक्स स्क्वायरको कोफिसिएन्ट 1.5 दिएको छ भने वाइ स्क्वायरको कोफिसिएन्ट पनि 1.5 दिनुपर्छ र तिमीले कमन पनि 1.5 लिनुपर्छ। कुरो बुझ्यो?
Yes sir.
Yes sir. Yes sir, बुझ्यो।
sir, ट्रिगोनोमेट्री पढाउनु भयो र?
हजुर।
ट्रिगोनोमेट्री पढाउनु भयो र सर?
छैन।